खजुरे ब्रोको टिम आउने नितिजी र हाम्रो महेशजी भन्ने बित्तिकै मलाई त्यो मान्छेहरूले गर्छ नि यो ब्रो, यो चाहिँ याद आइरहेको थियो कि त्यो चाहिँ कतिको गर्नुहुन्छ तपाईँहरू नितिजी?
मैले मेरो क्यारेक्टर चाहिँ त्यस्तो नभएर दाइ अनि रियरहरूले चाहिँ एकदम गर्नुहुन्थ्यो त्यही हाम्रो सुटिङकै बेला म चाहिँ उहाँहरूलाई हेरिरहेको थिएँ।
ओके, क्यारेक्टरमै पनि ए भनेपछि यस्तो पनि छ होइन
जस हुन्छ बेला बेलामा।
त्यो ब्रो भन्ने त हुन्छ नि त्यो टिनेजमा यङ्स्टरहरूले चाहिँ हुन्छ नि धेरै युज गर्ने वर्ड अनि धेरै युज गर्ने त्यो एउटा ऊ हो नि त होइन, स्टेप हो नि त हातको पनि। त्यो चाहिँ कतिको रियल लाइफमा चाहिँ कतिको युज गर्नेमा पर्नुहुन्छ महेशजी? हेर्दा त सोझो लाग्छ।
म त त्यस्तो रियल लाइफमा युज गर्ने मान्छे चाहिँ होइन। अनि मन चाहिँ फेरि मन चाहिँ लाग्छ, गर्ने चाहिँ होइन।
एक्सप्रेस गर्न चाहिँ नसक्ने हो
नसक्ने, कति कुराहरू लिमिटेसन हुन्छ नि त, मैले यो गर्न हो अलि आफैलाई अड लाग्ने हुन्छ, स्वभाव त्यो हुन्छ।
या स्वाभाविक हुँदैन कि?
तर क्यारेक्टरमा त म जे पनि गर्छु फेरि, अनि क्यारेक्टरमा गर्दाखेरि मजा पनि आउँछ। त्यो एउटा कुरा के हुँदो रहेछ भने रियल लाइफमा आफूले गर्न नसक्ने चिज, कुनै बाउन्ड्रिजहरूले रोक्ने चिज चाहिँ, तर अब हामी ह्युमन हो, हामीभित्र त हुन्छ नि त सबै धेरै चिजहरू हुन्छ। अनि त्यो चाहिँ क्यारेक्टर थ्रु चाहिँ हामीले पोर्ट्रे गर्न पाउँछौँ अथवा क्यारेक्टर थ्रु एक्सप्रेस गर्न पाउँछौँ कि त्यो चाहिँ सबभन्दा मजा लाग्छ मलाई चाहिँ।
बेस्ट पार्ट है एउटा आर्टिस्टको लागि चाहिँ होइन।
बेस्ट पार्ट हो हो हो।
ओके, जस्तो नितिजीलाई हुन्छ नि मैले इभन 2017मा तपाईँ पार्टिसिपेट हुँदादेखि नै वाच गरिरहेको थिएँ कि यति धेरै न्युज आइरहेको थियो त्यो मिस नेपालको ग्रान्ड फिनाले हुनुभन्दा अगाडि पनि होइन, एकदमै दाबेदार भन्ने हिसाबबाट, अनि तपाईँको ब्युटीको पनि त्यही खालको चर्चा, त्यही खालको एप्रिसिएसन भइरहेको थियो। That's why म पनि हुन्छ नि मेरो पनि फेभरेट वानमा चाहिँ पर्नुहुन्छ तपाईँ होइन, मलाई एकदम राम्रो लाग्छ तपाईँको अपिरियन्स चाहिँ।
Thank you.
अब काम पनि हेर्ने अवसर पाइनेछ छिट्टै नै होइन।
हजुर हजुर।
त्यो एउटा नेचर वाइज हेर्दाखेरि चाहिँ हजुर चाहिँ अलिकति रिजर्भिङ टाइपको हो कि अलिकति इन्ट्रोभर्ट हो कि जस्तो मलाई चाहिँ लागेको कि।
हो, म अलि रिजर्भ नै छु, तर खुलेपछि फेरि खुल्छु नै, तर फर्स्ट सेकेन्ड मिटमा चाहिँ रिजर्भ नै हुन्छु। भन्नाले त्यस्तो भन्नाले बोल्छु होइन, तर आउने कोही कोही हुन्छ आउने बित्तिकै हल्ला गर्ने जस्तो चाहिँ त्यस्तो चाहिँ छैन, भइसकेको छैन।
भइसकेको छैन अहिले।
कुनै मोमेन्टमा पनि आएन होला होइन, कतैबाट पनि हो नितिले हल्ला गर्यो भनेर कम्प्लेन के
नितिले चाहिँ कम्प्लेन गर्थ्यो।
त्यस्तो लाग्ने कि मलाई हेर्दाखेरि होइन, कस्तो ज्ञान एकदमै हुन्छ नि शान्त त्यो खालले बस्ने जस्तो नेचर चाहिँ फिल हुने कि हजुरको चाहिँ। फ्यामिलीमा कहिले पनि कम्प्लेन भएन त्यसो भए त्यो कुरामा चाहिँ निति तिमीले हल्ला गर्यौ अथवा?
होइन, यस्तो भयो, अब सिङ्गल चाइल्ड भयो अनि म मामु पापु मात्र घरमा। सो त्यो सिङ्गल चाइल्ड भएपछि घरमा तिनजना मात्रै भएपछि अब जोइन्ट फ्यामिली भयो भने धेरै मान्छे हुन्छ, गफ बढी हुन्छ, दुवैजना वर्किङ पेरेन्ट्स, अनि त्यो माहौलै भएन, सबैजना आफ्नो कोठामा हुन्छ नि, पेरेन्ट्सहरूसँगै टाइम स्पेन्ड गर्ने भएर चाहिँ अब खै मेरो मामु चाहिँ फ्यामिलीमा धेरै बोल्ने मेरो मामु हो, तर म ड्याडपट्टि गएँ जस्तो लाग्छ कि म चाहिँ पापा जसरी अलि, मेरो पापा पनि एकदम कमै बोल्नुहुन्छ, सो पापाको जिन आयो जस्तो छ मेरोमा।
या काममा जेनेटिक गुण चाहिँ तपाईँमा त्यो आयो होइन। त्यो हुन्छ नि एउटा दुवैजना कि जस्तो फ्यामिलीमा हुन्छ नि दुवैजना प्यारेन्ट्सहरू चाहिँ काममा व्यस्त हुनुभयो भने चाहिँ त्यो एउटा चाइल्डले चाहिँ त्यति प्रपर टाइम पाउँदैन, प्यारेन्टिङमा चाहिँ अलिकति काहीँ न काहीँ हुन्छ नि कमी हुन्छ कि भन्ने खालको कुराहरू पनि मैले सुनिरहेको हुन्छु।
नो, त्यस्तो त भएन। मेरो पेरेन्ट्सहरू, मेरो मामु टिचर होइसिन्थ्यो, सो पापा आर्मीमा होइसिन्थ्यो। बरु त्यो टाइममा चाहिँ अलिकति अब हामी छुट्टी भयो कि ब्यारेक, आर्मी ब्यारेकहरू जान्थ्यौँ, तर मेरो पेरेन्ट्सले चाहिँ जहिले पनि टाइम चाहिँ स्पेन्ड गर्छ, त्यस्तो बिजी भएर कहिले पनि हुन्छ नि आफ्नो छोरीलाई टाइम नदिने त्यस्तो चाहिँ कहिले पनि भएन।
हजुरलाई कहिले पनि मिस भएन हुन्छ नि, त्यो नै राम्रो कुरा हो नि त होइन।
अह, भएन।
मिस हुनु भएन एकअर्कामा त्यो ग्याप फिल हुने बित्तिकै चाहिँ त्यो अलिकति प्रब्लम हुन थाल्छ भनेर भनिन्छ नि त होइन।
हजुर, होइन, भेकेसन भयो, स्कुलको भेकेसन भयो भने हामीहरू गइहाल्थ्यौँ आर्मी ब्यारेकमा, अनि मामु टिचर अनि म सेम स्कुलमै पढ्थेँ, सो त्यस्तो कहिले पनि त्यो पेरेन्ट्सहरू एकदम बिजी भयो जस्तो कहिले पनि फिल चाहिँ भएन।
ए ओके, नाइस। कहिले पनि प्यारेन्टिङमा डिस्टान्स राख्नु भइन्छ होइन मम्मी बुवाले।
हजुर, भयो।
हुन त सिङ्गल चाइल्ड भनेपछि यसै पनि प्याम्पर गरेर नै हुर्काइरहेको हुन्छ नि त होइन फ्यामिलीले पनि। त्यो हुन्छ नि त्यो ग्याप फिल भएन कहिले पनि हुन्छ नि मभन्दा सानो अथवा दाइ भाइ कोही छैन।
पहिला चाहिँ हुन्थ्यो, अहिले पनि हुन्छ। लाइक अब एज we grow up होइन, हाम्रो पेरेन्ट्सहरू पनि ओल्ड हुँदै जानु भइरहेछ, अनि अलिकति त्यो डर चाहिँ लाग्दो रहेछ कि अब एक्लै छु म जस्तो चाहिँ हुन्छ। तर एट the same time अब एक्सटेन्डेड फ्यामिली मेम्बर्सहरू, कजन्सहरू पनि हुन्छ, सो त्यस्तो ग्याप चाहिँ फिल हुँदैन। जस्तो ला मेरो पनि आफ्नै सिब्लिङ भएको भए हुन्थ्यो जस्तो चाहिँ हुँदैन। टचवुड मेरो कजन्सहरू पनि सबैजनाले माया गर्नुहुन्छ, सो मामा घर साइड अफ the family, पापाको साइड अफ the family ठुलै छ, सो त्यस्तो कहिले पनि सिङ्गल चाइल्ड भएर बोर भयो जस्तो चाहिँ हुँदैन धेरै जस्तो टाइम।
फ्यामिली ग्यादरिङहरूले गर्दाखेरि पनि त्यो कमी चाहिँ महसुस भएन होइन?
हजुर हजुर हजुर।
ओके, महेशजीको फ्यामिलीतर्फ जाउँ न हुन्छ नि, मलाई लाग्छ इभन नितिजी र हाम्रो चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ नि त होइन हुर्काइ चाहिँ, किनकि त्यो एउटा फ्यामिली ब्याकग्राउन्डले ठाउँले पनि कति फरक पार्छ नि त होइन। त्यो प्यारेन्टिङको कुरा हुन्छ नि, आफूले बाउआमासँग बिताएको त्यो टाइमहरू चाहिँ ठ्याक्कै कस्तो खालको प्यारेन्टिङ मैले पाएको रहेछु जस्तो लाग्छ?
मैले चाहिँ एकदम बेस्ट प्यारेन्टिङ पाएको हो, किनभने म हाम्रो घरकै म जेठो नाति, जेठो छोरा, अनि त्यो भएको कारणले नै म चाहिँ मलाई म हुर्किँदाखेरि चाहिँ भुइँमा कहिले पनि हिँडेन भन्ने खालको हुन्छ क्या, अहिले पनि भन्नुहुन्छ होइन, मेरो हजुरआमा अहिले पनि हुनुहुन्छ।
ओके।
अनि बुवा टिचर, अनि बुवा टिचर भइसकेपछि स्कुल पढाउने, म सेम स्कुलमै पढाएँ। अनि त्यसपछि बच्चामा पनि बुवाको स्टुडेन्टहरूले मलाई घरबाट बोकेर त्यही बाटो जाने, हाम्रै घरको बाटो हुने भएको कारणले सरको छोरा भनेपछि
सरको छोरा भनेर।
सरको छोराले।
अनि बोकेर लिएर जाने, अनि एकदमै केयर गर्ने, एकदम माया गर्ने खालको नै वातावरणमा हुर्किया हो। अनि जे होस् मैले पनि अब बुवा टिचर, अनि अलिकति बढिसकेपछि स्कुलिङ सुरु हुँदा भएपछि बुवासँगै भइयो, अनि नजिकै स्कुल होइन, अनि हजुरबा हजुरआमा, अङ्कल आन्टी, दिदीहरू होइन, त्यो भएको कारणले चाहिँ नि एकदमै पुलपुल्याएर माया गरेर हुर्केको चाहिँ हो म चाहिँ होइन। अनि त्यो बच्चाको हिसाबले बच्चाको बेलामा चाहिँ त्यो अलिकति परिवार टाढा हुने खालको त्यस्तो खालको अनुभव चाहिँ मलाई भएन। पछि चाहिँ भयो बरु।
आफै आइसकेपछि?
पछि जब म काठमाडौँ आएँ, काठमाडौँ आएपछि त्यो मलाई पहिला मम्मीसँग रिस उठ्थ्यो, बुवासँग रिस उठ्थ्यो, किनकि आफ्ना कुराहरू हुन्छ नि त, अनि ए यस्तो नगरिदिने, यस्तो गरिदियो भए भन्ने खालका हुन्थ्यो भने। अनि तर जब काठमाडौँ आयो, काठमाडौँ आएपछि बल्ल मैले त्यो प्यारेन्ट्सको भ्यालु चाहिँ थाहा पाएँ क्या। जब डिस्टेन्समा भइन्छ, अलिकति दूरी हुन्छ नि, अनि त्यसपछि बल्ल भ्यालु चाहिँ थाहा हुँदो रहेछ क्या, रियलाइज हुँदो रहेछ क्या।
यस, हो, हरेक रिलेसनसिपको।
त्यही त। अनि त्यसपछि त्यही भएर अनि पछिल्लो समय त्यो काठमाडौँ आइसकेपछि काठमाडौँमा अब काठमाडौँ बसेको 16-17 वर्ष हुन थाल्यो होला होइन। अनि पछि चाहिँ मलाई अति नै गाह्रो भयो एक्लै भएर, एक्लै भएर एकदमै गाह्रो भयो। हो, म घरमा आउँदाखेरि मम्मीसँग झगडा गर्थेँ, बुवासँग झगडा गर्थेँ होइन, किन झगडा गरेँ होला जस्तो क्या। अनि त्यतिखेर पहिलाको कुरा सम्झेर अनि नरमाइलो लाग्ने, अनि अहिले त्यो भएर सकभर झगडा नगरौँ भन्ने टाइपको हुन्छ मेरो अहिले चाहिँ।
किन दुःख दिएँ होला? अब त जतिसुकै माया नै देऊ भन्ने हुन्छ नि त, म्याच्योर भइसक्यो।
अनि त्यो एक्लो भएपछि चाहिँ फिल हुँदो रहेछ क्या भ्यालु चाहिँ।
ओके, ठ्याक्क उहाँ पनि टिचरको छोरा, तपाईँ पनि टिचरको छोरी बन्नुभयो होइन, कस्तो म्याचिङ रहेछ क्या त्यो ब्याकग्राउन्ड चाहिँ। स्कुलमा हुन्छ नि, ओ my God हुन्छ नि, यो त म्यामको छोरी हो अथवा सरको छोरा हो भनेर त साथीहरूले गर्ने ट्रिटमा चाहिँ कस्तो खालको डिफ्रेन्स हुन्थ्यो, अलिकति स्पेसल हुन्छ भनेर पनि भन्छ नि होइन?
त्यस्तो चाहिँ हुँदैन थियो मेरो पनि। अहिले पनि मेरो फ्रेन्ड्सहरू अथवा मेरो स्कुलको सिनियरहरूले जहिले पनि ए मेरो मामुलाई कस्तो हुनुहुन्छ म्याम भनेर सोधिराख्नुहुन्छ कि सिनियरहरूले अनि मेरै ब्याचको फ्रेन्ड्सहरूले।
ए।
एकदमै कुल टिचर, स्टुडेन्ट्सहरूसँग मिल्ने। अनि इभन मेरो फ्रेन्ड्सहरू अब हामीहरू त्यो टिनेज इयर्समा अब बदमास गऱ्यो भने सबैजना मेरो घर आउने कि, किनभने अब मेरो पेरेन्ट्स अलिक कुल, एकदम फ्रेन्डली होइसिन्थ्यो, अन्डरस्ट्यान्डिङ होइसिन्थ्यो। सो त्यस्तो कहिले पनि एहो स्ट्रिक्ट होइसिन्छ है भन्ने त्यो वातावरण चाहिँ भएन। तर अब जस्तै त्यो एजमा अब हामीहरू धेरै साथी बनाउँछौँ, बदमास कामहरू गर्छौँ होइन, कहिले के के भइरहेको हुन्छ।
तपाईँले पनि बदमास काम गर्नुभयो होला त?
म पनि स्कुलबाट एकचोटि सस्पेन्ड भएको थिएँ
Oh my God. किन?
अनि झगडा गरेर साथीसँग। सो यस्तो यस्तो कुराहरूले चाहिँ अलिक डर चाहिँ लाग्थ्यो, टिचरको छोरी हो अब हुन्छ नि त्यो मामुले अब के भइहाल्यो, के बदमास काम गरिहाल्यो भने मामुले थाहा पाइहाल्छिन्छ त्यो सेम स्कुलमा भएर भन्ने चाहिँ डर चाहिँ हुन्थ्यो।
अझै अवेर हुनुपर्छ।
फ्री हुन चाहिँ अझ नपाउने है।
यस, तर त्यो डरले फेरि एउटा डिसिप्लिन चाहिँ कायम राखिरहेको छ नि त होइन?
एक्ज्याक्टली, हो हो हो
त्यो एउटा बाउन्ड्रिज क्रिएट गरे पनि त्यसले चाहिँ राम्रै निकाल्छ क्या त्यसको रिजल्ट चाहिँ, मलाई त्यस्तो लाग्छ होइन।
हो हो हो
ओके, हुन्छ नि, नितिजी भनेको चाहिँ नेपालकै सुन्दर महिलाको सूचीमा पनि पर्ने मान्छे हो।
ला,
मलाई साँच्ची नै मलाई चाहिँ एकदम मनपर्छ है।
हो।
आज चाहिँ मैले Luckily हुन्छ नि यसरी फिजिकली भेटेर चाहिँ त्यो भन्ने एउटा अवसर पनि पाएँ होइन।
thank you.
जस्तो हजुरहरूको चिनजान चाहिँ पहिला भएको थियो कि थिएन? मुभीमै भेट भयो होला जस्तो लाग्यो मलाई हो, I guess.
movie नै हो नि, मुभीमै भेट भयो हो,
वर्कसपमा भेट भएको।
जस खजुरे ब्रोले नै भेटघाट गराए होइन।
मुभीकै दौरानमा भेट भयो।
पहिला चाहिँ निति शाहलाई हाम्रो महेशले कसरी चिन्नुहुन्थ्यो?
होइन, मलाई चाहिँ के थियो भने म त्यति धेरै अपडेटेड हुने मान्छे चाहिँ होइन होइन, यो अब यो मिस नेपाल अथवा यो खालको ऊ प्रोग्रामहरूको ब्युटी पेजेन्टहरूको बारेमा।
ब्युटी प्याजेन्टहरू।
अनि मलाई चाहिँ खास पर्सनल्ली त्यतातिर त्यति धेरै इन्ट्रेस्ट पनि थिएन क्या।
मतलब चिन्नुहुन्थेन?
अनि होइन, म भन्दैछु, होइन, त्यसरी मैले भने, मैले
अब के भयो त नचिने पनि?
ओके।
अनि त्यो किनकि त्यति धेरै मैले नखोज्ने, त्यताको के छ कसो छ को के भन्ने नहुने, तर उसको चर्चा चलिरहेको हुन्थ्यो मिडिया थ्रु।
या भनेपछि
अनि मिडिया थ्रु चाहिँ मलाई थाहा थियो, मिडिया थ्रु चाहिँ निति शाह भन्ने चाहिँ मैले मजाले सुनेको, अनुहार देखेको, चिनेको मान्छे हो त्यसरी चाहिँ।
या।
अनि मलाई तर डिटेलमा चाहिँ मलाई थाहा थिएन, डिटेलमा चाहिँ अब डिटेल त थाहा हुँदैन नि त होइन।
ए
अनि तर उसले एचिभ गरेको एचिभमेन्टहरू चाहिँ अब त्यो त मिडियामा पढेर टिभीमा हेरेर चाहिँ थाहा थियो, मजाले थाहा थियो, किन थाहा
या। ए धन्न म त तपाईँले हुन्छ नि कुरा गर्दै जाँदाखेरि पहिला चाहिँ त्यस्तो चिन्दिनँ थियो भन्न थाल्नुभयो कि जस्तो लाग्यो।
मैले पनि होइन दाइलाई चिन्दिनँ थिएँ। दाइ त इनफ्याक्ट वर्कसप हामीहरू भइरहेको थियो नि, पछि आउनुभएको थियो मुभी सकाएर होइन।
नहुने। मेरो सुटिङ चलिरहेको थियो अर्को।
ए ए ए
अनि त्यसपछि हामीले रिडिङ गर्न थाल्यौँ अनि चिनेँ। अनि त्यसपछि चाहिँ दाइको कामहरू हेर्दा चाहिँ ओ उहाँको मुभीहरू हेर्नु पर्ने रहेछ, खतरा एक्टर हुन्छ, मलाई चाहिँ मन पर्ने धेरै कुरा सिक्न पाउँछ जस्तो चाहिँ भएको थियो कि काम वर्कसपमा।
है, थिएटरमै वर्षौँ बिताइसकेको मान्छे।
हजुर, एउटा लोभ चाहिँ भएको थियो, ओहो काम गर्न पाउनु भए सिक्न पाउँछ जस्तो चाहिँ भएको थियो।
ओके, पछि कतिको सिक्ने त्यो चान्स मिल्यो त सुटको क्रममा?
पायो, हामीहरूको त सिनै छैन जस्तो लाग्यो सँगै।
यस्तो छ, अब ठ्याक्क त्यो भनिहाल्नु नमिल्ने, एडिट गरेर फालौँ के अरे यस्तो छ। तर होइन हामीहरू अब त्यही त सिन वाइज चाहिँ धेरै सिनहरूमा हामीहरू छैनौँ होइन, अनि त्यो हिसाबले पनि त्यति भएन। अनि फेरि सुटिङको दौरानमा कस्तो हुन्छ भने मेरो आफ्नो पर्सनल क्राफ्टमा चाहिँ म कसो म त्यो त्यही जोनमै हुन्छु क्या खासमा, मेरो क्यारेक्टरकै मलाई त्यो, किनकि त्यो अब आफ्नो रियल क्यारेक्टर, रियल म जो हो, म महेश त्रिपाठी एज अ महेश त्रिपाठीको रूपमा चाहिँ मेरो आफ्नो बाउन्ड्रिज, लिमिटेसन्सहरू, कति बोल्ने कति नबोल्ने कति के, त्यो चिजहरूको ठाउँ परिवेश हेरेर गरिन्छ नि त होइन।
क्यारेक्टरमा।
एज अ त्यो गर्नै पर्ने हुन्छ, सबैले गर्नै गरिन्छ नि।
या। ओहो।
अनि मलाई त्यो क्यारेक्टरमा गएपछि म एकदमै त्यो मलाई रियलमा प्रजातन्त्र फिल गर्छु क्या म त्यहाँ। अनि म एकदमै स्वतन्त्र हुन्छु क्या चरित्र निर्वाह गरिरहँदाखेरि र प्रिपरेसनको दौरानमा चाहिँ म एकदमै फ्री फिल गर्छु आफूलाई।
सो या।
अनि त्यसपछि त्यो क्यारेक्टरको टेरिटोरीमा खुलेर बाँच्न प्रयास गर्छु होइन। अनि त्यो हिसाबले म आफ्नै जोनमा हुन्थेँ होइन। मैले कति चिजहरू त्यसरी नै गरेँ होला, सायद उनीहरूलाई नराम्रो पनि लाग्यो होला, पछि कुरा गर्न पाइनँ, मैले सरी सरी पनि भनिनँ, अहिले भनेँ कि भनिनँ, मैले केही गल्ती गरेँ कि गरेँ भने सरी भनेको कि होइन।
के गर्नुभयो? खै याद छैन।
अनि त्यो हुन्थ्यो होइन। अनि त्यो आफ्नै तालमा हुन्थेँ म, त्यतिखेर केही कुरा गर्नु पऱ्यो भने त्यही तालमै त्यही तरिकामै गरिरहेको हुन्थेँ खासमा।
सेटमा हुँदा भनेपछि तपाईँ त्यस्तो धेरै टिममा घुलमिल नहुने क्यारेक्टरमा नै
होइन, घुलमिल त अभियसली त्यो क्यारेक्टरहरू जो जोसँग घुलमिल हुनुपर्ने थियो त्यति चाहिँ हुने, अरूसँग मेरो त्यति धेरै घुलमिल हुनुपर्ने थिएन कि।
या या। कि भाउजूले टाढै बस्नु भन्नुभएको छ?
त्यस्तो सेको कुरा अहिले भन्न मिल्दैन अरे, अहिले भन्न मिल्दैन अरे, त्यस्तो होइन, त्यस्तो चाहिँ छैन।
सिन हेरेर त होला।
Jokes apart.
त्यस्तो छैन, एकदमै एकदम मेरो त अब त्यो कुरै नगरौँ।
जे भए पनि यो टिमसँग आबद्ध भएर काम गर्न पाउँदा नितिजी पनि खुसी हुनुहुन्छ होइन?
एकदमै। जसरी अब मेरो फर्स्ट फिल्म नै एकदमै खतरा खतरा एक्टर्सहरू थिएटरको है भन्नाले एक्सन भन्ने बित्तिकै यस्तो खतरा गरिदिने कि अब बोल्दा त नर्मल छ होइन, अनि प्रिपेयर गरेर आउनु भएको होला त्यो थाहा हुँदैन, बोल्दाखेरि त नर्मली बोलिन्छ, तर जब क्यामेरा अगाडि जानुहुन्थ्यो सबैजना जो जो हाम्रो कोस्टार्स हुनुहुन्छ, अनि एक्सन भन्ने बित्तिकै लाइक उहाँहरूको काम हेर्दा त वाउ हुने कि। सो कस्तो मेरो लागि चाहिँ बेस्ट एक्सपिरियन्सै थियो।
जस टिम पनि राम्रो, अनुभव पनि राम्रो।
टिम राम्रो भयो अनि डिरेक्टर सर सबैभन्दा राम्रो, सुरज सरले चाहिँ एकदमै कम्फर्टेबल इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो सबै एक्टर्सहरूको लागि, र स्पेसली मेरो लागि because मेरो त फर्स्ट मुभी भयो अनि मलाई डर पनि लागिरहेको थियो अब कस्तो हुन्छ, कसैले पनि मेरो काम देखाएको छैन र मैले आफ्नै काम पनि मैले आफूसँग एक्सपिरियन्स गरेको थिएन।
या। यस।
मेरो लागि पनि एकदमै नयाँ फर्मेट, नयाँ ठाउँ, नयाँ एक्सपिरियन्स,
एक्सपिरियन्स।
हरेक चिज नयाँ भयो।
हरेक चिज नयाँ थियो कि मेरो लागि। तर डिरेक्टर सर, हाम्रो प्रोडक्सन टिम अनि मेरो को एक्टर्सहरूले एकदमै कम्फर्टेबल स्पेस क्रिएट गरिदिनु भएकोमा चाहिँ धन्यवाद।
ओके, जस्तो नितिजी हुन्छ नि यहाँसम्म आइपुग्नमा आफ्नै एउटा स्ट्रगल पनि छ नि त होइन, मुभीसम्म आइपुग्नमा।
यहीँबाट धन्यवाद भन्न चाहन्छु।
तर मैले त्यो बेलामा न्युजहरू पनि देखिरहेको थिएँ कि जब तपाईँले मिस नेपालमा सहभागिता जनाउनु भएको त्यो बेलामा कति प्रड्युसर कति डिरेक्टरहरूले चाहिँ तपाईँ फिल्ममा ल्याउन चाहनु भएको थियो नि त तपाईँलाई होइन, चर्चा पनि हुन्थ्यो, तर त्यो बेलामा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्न भन्ने कुराहरू पनि आइरहेको थियो कि।
हजुर, दुई तिनवटा मुभी चाहिँ मैले नगरेकै हो, तर त्यति बेला चाहिँ I feel like म रेडी थिएन। अनि त्यति बेला गरेको भए त झनै ध्वस्तै हुन्थ्यो होला है एक्टिङ।
ए ए ए।
अहिले त एटलिस्ट प्रिपेयर्ड भएर आएको छु, त त्यतिको कन्फिडेन्स चाहिँ छ। सो सबैजनाको टाइमिङ हुन्छ, मेरो टाइमिङ चाहिँ अहिले रहेछ भनेर बुझाएको छु मैले चाहिँ यो कुरालाई।
मलाई
नै मलाई जान्न मन लागेको चाहिँ त्यो बेलामा हजुरलाई मुभीमा खासै इन्ट्रेस्ट पनि थिएन कि?
थिएन भन्नाले मैले यो वर्ल्ड, यो पार्ट अफ the world थाहा नै थिएन कि जसरी दाइलाई मिस नेपाल भनेको उहाँले अपडेट हुनुहुन्थेन र त्यो थाहा नै थिएन। अनि मेरो पनि अब फ्यामिली ब्याकग्राउन्ड कोही पनि एक्टिङमा हुनुहुन्न, सो मलाई पनि अब के होला, कस्तो होला, कस्तो हुन्छ केही नै थाहा थिएन। सो मैले I feel like त्यति बेला बुझेर गरेको भए चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ, तर ठिकै छ, बेटर लेट देन नेभर भन्ने।
इभन कसरी काम गर्ने? या।
म ठ्याक्कै यही विषयमा जोडेँ, जस्तो अस्ति नै पनि म कहाँ कुरा गर्दाखेरि प्रसङ्ग निस्केको थियो नि होइन। अनि मलाई चाहिँ नितिको सबभन्दा बेस्ट लागेको चिज चाहिँ त्यही नै हो क्या। धेरै मान्छेलाई अथवा यो अझ फिल्ममा as an actor, as an actress काम गर्ने चाहने मान्छेहरूलाई चाहिँ सबभन्दा एकदम हतार हुन्छ कि कहिले गरौँ भन्ने हुन्छ।
या।
तर नितिमा चाहिँ त्यो चिज नहुनु र त्यो होइन म प्रिपेयर हुनुपर्छ भन्ने कुराको रियलाइजेसन हुनु चाहिँ सायद त्यो उसको लागि त बेस्ट चिज हो जस्तो लाग्छ क्या। मैले मेरो आफ्नो अनुभवको हिसाबले पनि सुरुमा हामीहरू सुरुवाती अब एक्टर बन्नुपर्छ भनेर आउँदाखेरि जस्तो त्यो रस कतिखेर गर्ने भन्ने हुन्थ्यो नि, अनि पछि रियलाइज गर्दै जाँदाखेरि मलाई टाइम लाग्छ, म हतारिनुहुन्न भन्ने खालको त्यो एक्सपिरियन्सले बनाउँदै गयो क्या।
जोस। अह अह।
अनि तर बढ्दै गयो, हतार छ, अब त हतार छैन नि त होइन, 15-16 वर्ष भइसक्यो आएको होइन।
प्यासेन्स लेभल पनि बढ्दै गयो। या।
अनि बल्ल अब 2-3 वर्ष बल्ल, म त 2-3 वर्षदेखि बल्ल रेगुलर काम गरिरहेको छु नि त होइन, यत्रो 15-16 वर्ष आएको जर्नीमा।
अब त थाहा पनि भइसक्यो नि होइन?
अनि उसको त्यो कुरा थाहा पाउँदाखेरि चाहिँ हतार नगर्नुले चाहिँ एकदमै राम्रो डिसिसन गरे हो जस्तो चाहिँ मलाई फिल भयो क्या। अनि किनभने उसलाई त्यो आएर एक दुईचोटि यसो गरेर हराउनु छैन क्या, उसलाई आएर लङ टर्मसँग काम गर्नु छ जस्तो मलाई फिल भयो। अनि त्यो चिजले एउटा ठहराव होइन ल्याउँछ क्या, आफूले पर्सनल्ली गर्नुपर्ने प्रिपरेसन, सिक्नुपर्ने कुराहरू होइन, त्यो लाइफ लङ चलिरहेको छ के हो त भन्ने कुराहरूको एउटा खालको आउटर स्केच अथवा एउटा खालको बाटो चाहिँ बन्नुपर्छ नि त।
हो।
अनि त्यसपछि हिँड्दा सहज हुन्छ। अनि त्यो भएर उसले त्यो डिसिजन त्यही समयमा, अब त्यतिखेर त अलि म्याच्योर पनि थिएन उमेरको हिसाबले भनौँ न एक
थिएन, अफकोर्स।
या।
हिसाबले, तर म्याच्योरिटी भनेको त उमेरले मात्रै आउने चिज पनि त होइन। तर उसले त्यो हिसाब त्यो टाइममा पनि त्यति म्याच्योरली डिसिजन लिएर त्यसरी सोच्नु भनेको चाहिँ एकदमै राम्रो कुरा हो जस्तो चाहिँ मलाई फिल भएको हो।
राम्रो।
Thank you.
Decision मेकिङमा पनि strong.
First time हो है कसैले मलाई डिफेन्ड गरिदिनु भएको यो कुरामा।
Oh my God.
हो साँच्ची, thank you दाई।
होइन साँच्चै त्यो रियल कुरा नै हो जस्तो लाग्छ मेरो आफ्नो आफ्नो।
ए, एप्रिसिएट गर्न पर्ने कुरा त गर्नु पनि पर्यो नि होइन त्यो पोइन्टमा।
हो नि, हो नि।
अब विथ एज, विथ एक्सपिरियन्स हामी वाइज हुँदै आउने हो। सो अहिले चाहिँ म कन्फिडेन्ट छु कि सबैजनाले सोध्नुहुन्छ कस्तो लागिरहेछ, म एकदम न्युट्रल छु कि म नर्भस पनि ठिकै छु, एक्साइटेड पनि छु, तर त्यो न्युट्रल चाहिँ छ कि राम्रै गर्छ मुभीले, राम्रै भएको छ भन्ने कन्फिडेन्स चाहिँ छ। अब त्यति बेला 21-22 उमेरमा गरेको भए मुभीमा मलाई एक्टिङको ए पनि आउँदैन थियो होला, त्यो ट्रोल हुनुभन्दा त अहिले प्रिपेयर भएर आएकै ठिक छ जस्तो भएर फिल भइरहेछ।
तर ट्रोल त यसै पनि हुन्छ नि फेरि यो फिल्डमा होइन, कन्ट्रोभर्सी ट्रोल भनेको चाहिँ त्यो एउटा पब्लिक फिगर सेलिब्रिटी भएपछि काहीँ न काहीँबाट चुहिहाल्छ भइहाल्छ भन्ने पनि हुन्छ नि होइन।
हजुर,
ती चिजहरूसँग डिल गर्न चाहिँ कतिको इजी लाग्छ कि?
पहिला पहिला चाहिँ एकदमै नराम्रो लाग्थ्यो। अब कतिजनाले अब के के भन्नुहुन्थ्यो है, झनै एउटा राम्रीको ट्याग लगाएपछि त एकदमै नै ध्वस्तै हुँदो रहेछ कि जब मान्छेहरूले ट्रोल गर्न थाल्नुहुन्छ, ब्युटी विदाउट ब्रेन भनिदिने, कसैले अनुहारले गरेर भइरहेको हो यस्तो हुन्छ नि, अब मिस नेपाल मात्रै भएर के भएर यस्तो हुन्छ नि, मोडल मात्रै भएर के भएर।
एक्ज्याक्टली, ठ्याक्क हजुरले निकाल्नुभयो मैले।
सो कतिजनाले चाहिँ हाम्रो सोसियल मिडियामा हाम्रो पिक्चर्सहरू देख्नुहुन्छ अनि हाम्रो पपुल्यारिटीको हिसाबमा उहाँहरूले हामीलाई जज गर्नुहुन्छ होइन, बट हाम्रो इयर्स अफ स्ट्रगल के, years of hard work, years of disappointments and achievements, त्यो चाहिँ उहाँहरूले कमै देख्नुहुन्छ नि।
या।
त्यो साइड हामीले देखाउँदा पनि देखाउँदैन यो फिल्डमा होइन, तर धेरै नै बिहाइन्ड स्टोरी धेरै नै स्ट्रगल गरेर त्यहाँ माथिसम्म पुगेको हुन्छ। अनि त्यो कुरा नदेखेर यत्तिकै जज गरेर अब कमेन्टमा कति त के के लेख्नुहुन्छ होइन, सो सबै कुरा सिरियसली लिनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ अब यो एजमा आएर चाहिँ मैले बुझेँ भनौँ।
या।
पहिला चाहिँ गाह्रै हुन्थ्यो डिल गर्न।
स्टार्टिङमा त कति चिजले एकदम धेरै लङ टाइमसम्म पनि हान्छ नि होइन, इभन
हजुर।
हो नि, हो।
एउटै कमेन्टले पनि कति टाइमसम्म गाह्रो बनाउँछ भन्ने पनि सुनिरहेको हुन्छु कि म।
हो।
स्टार्टिङ फेजमा चाहिँ पब्लिक फिगर भइसकेपछि चाहिँ धेरै पब्लिकका कुराहरू चाहिँ हुन्छ नि डिल गर्न, ह्यान्डल गर्न पनि अलिकति अप्ठ्यारो हुन्छ भन्ने पनि एक्सपिरियन्सहरू सुनि नै राखेको हुन्छ कि। त्यही त मैले ठ्याक्कै तपाईँले त्यो भन्दा एउटा याद आयो, बोल्ने कुरामा पनि त के बोल्यो कसरी बोल्यो भन्ने कुरा पनि त एकदम धेरै फोकस गरेर हेरिरहेको हुन्छ नि त होइन।
अँ, सो यस्तो कुराहरू चाहिँ अब फेरि अहिले सोसियल मिडियाको जमानामा होइन, अब यत्रो लामो बोल्यो तर जुन कुरा चाहिँ स्क्यान्डलस हुनसक्छ त्यही क्लिप चाहिँ हालिदिएर हुन्छ नि त्यो सोसियल, अब यस्तै छ है टिकटकको जमाना, लाइक सानो 5-10 सेकेन्ड्सको क्लिप भाइरल हुन्छ होइन, राम्रो बोलेको कुराहरू चाहिँ भाइरल हुँदैन, तर अब केही गरी केही चिप्लेर बोलिहाल्यो भने त्यस्तो भाइरल हुने हो नि त।
रिलहरूमा।
सो अब यस्तै छ, के गर्नु है, हामी पनि हेरेर हुन्छ, अरूलाई के भन्ने।
होइन, अहिले यस्तो छ, अहिले सजिलो के छ भने पहिला त्यस्तो हुन्थेन नि। जब सोसियल मिडियाले ग्रोथ गर्यो नि, हाम्रो सोसाइटीमा अलिकति कब्जा जमायो, त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि भोइसलेस, अब बोल्न नसक्ने जस्तो अलिकति दुई चारजनाको अगाडि गएर आफ्नो विचार राख्न नसक्ने मान्छेले पनि हातमा मोबाइल भइसकेपछि म बाथरुममा बसेर लेखिदिन्छु क्या, कन्फिडेन्ट भयो क्या, बाथरुममा बसेर लेखिदिन्छु म त जे पनि।
डिजिटल। या हो, फेस टु फेस गर्नु परेन नि त होइन?
अँ अँ परेन नि त, बाथरुममा बसेर भनेको एकदम प्राइभेट इस्यु अथवा कहीँ लुकेर नै गर्न सकियो नि त भनेपछि त्यो कन्फिडेन्ट गर्न सक्यो त, अनि त्यो भएर हानिदिन्छ क्या।
हो, कन्फिडेन्टै नहुनेले पनि गर्न सक्यो कि त्यो चाहिँ। हो।
अनि पछि तर मान्छेले के भने अलिकति सोसियल्ली अवेर, अलिकति सचेत मान्छेले चाहिँ मैले यो लेख्दै गर्दा यसको प्रभाव के हुन्छ भनेर सोचेर लेख्छ भने कति नसोच्ने पनि हुनसक्छ। अब त्यो चिज फेरि उहाँहरूको एक्सपिरियन्सले, उहाँहरूको सिकाइले पनि हुँदै जाने कुरा हो होइन।
या
पछि आफैले उहाँहरूले जसरी गर्नुभएको छ त्यो चिजले आफै पछि सिक्दै पनि जानुहुन्छ होइन। अनि पछि पढ्दै गएपछि थाहा हुन्छ हो नि, पहिला जोसमा ट्याक्टुक लेखिदिइहाल्यो, तर त्यो लेखेको चिज चाहिँ ग्लोबली यति ओपनली गइरहेछ भन्ने कुरा पनि महसुस नहुन कतिलाई हुँदो रहन्छ क्या त्यो लेखिरहँदाखेरि होइन।
अँ अँ।
अनि त्यो चिजको अवेरनेस नभइसकेर होला कतिलाई होइन। अनि कति चाहिँ अवेर हुनुहुन्छ, कतिले राम्रो कमेन्ट पनि लेख्नुहुन्छ होइन।
राम्रो कमेन्ट गर्ने 80% छ भने 20%हरू उहाँहरूले चाहिँ
चाहिँ
नेगेटिभ।
नराम्रो कमेन्ट गर्ने हो होइन। तर जस्तो सुकै जेसुकै कमेन्ट गर्यो पनि अरूलाई जथाभावी नबोलेको भएर चाहिँ राम्रो, किनभने त्यसले चाहिँ कुनै हामीहरूलाई अथवा जसलाई पनि त्यो मेन्टल हेल्थमा चाहिँ एकदम इम्प्याक्ट पर्छ नि, त्यो लङ टर्मसम्म हुन्छ कि।
या।
सो कसैलाई जे पायो त्यही भनेर उहाँको लाइफलाई असर पार्ने काम त गर्नु भएन। तर अब त्यही हो, मिडियामा भएपछि थिक स्किन चाहिँ हुनुपर्छ, सबै कुरा त्यस्तो कमेन्ट्सहरूलाई चाहिँ सिरियसली लिनु हुँदैन, हामीले आफ्नो काम गर्दै जाने हो होइन। सो त्यस्तो कुराहरूलाई चाहिँ खासै मतलब गर्नु हुँदैन जस्तो लाग्छ।
तर स्टार्टिङमा हुन्छ नि, ट्रोलले, कन्ट्रोभर्सीले, मान्छेले गर्ने क्रिटिसाइजले भन्नुभयो नि, त्यही कमेन्टहरूले, सोसियल मिडिया बुलिङले गर्दाखेरि मेन्टली एकदमै ब्रेकडाउन भएको फिल गर्नुभयो कि भएन?
धेरैचोटि भयो। मेरो त पर्सनालिटी नै के हो नै लाइक हुन्छ नि, क्वेसन मार्क नै थियो कि एक पोइन्टमा त यिनीहरूले भनेको नै मै हो कि जस्तो त्यो हुन्छ नि, त्यो फिल हुँदो रहेछ कि।
या।
अनि मेरो am I not worth this title or this popularity or where I am भन्ने त्यस्तो एकदम क्वेसन गर्थेँ म। अनि एउटा सेल्फ कन्फिडेन्स चाहिँ लुज भइसकेको थियो जब धेरै मान्छेले त्यो नेगेटिभ कमेन्ट्सहरू गरिराख्नुहुन्छ। त्यो टाइममा 2017मा चाहिँ एकदमै नै गाह्रो भएको थियो। Almost it took me at least 2 years जस्तो चाहिँ लागेको थियो मलाई रिकभर हुनको लागि।
Oh my God.
But I think यस्तो कुराहरू चाहिँ धेरै सिरियसली चाहिँ लिनु हुँदैन रहेछ। अब त्यो टाइममा चाहिँ मैले एकदमै त्यो एजै त्यस्तो थियो कि Sensitive हुन्छ त्यो एज होइन।
Yeah. हो।
तर अहिले यसो सोच्दा when I look back चाहिँ तर ठिकै भयो, like it has made me wise and confident भन्ने चाहिँ फिल चाहिँ हुन्छ।
strong.
तर यो ट्रोल भनेको भोलि पनि आउन सक्छ, पछि पनि आउन सक्छ, सो सिरियसली चाहिँ लिनु हुँदैन।
त्यो चिजमा चाहिँ त्यति डुब्नु हुँदैन रहेछ भन्ने लेसन चाहिँ लर्न भयो भनौँ न होइन?
हजुर हजुर
ओके, त्यो बेलामा स्पेसली एउटा हुन्छ नि, प्यारेन्ट्सहरूले दिने सपोर्ट, इमोसनल सपोर्ट पनि एकदम इम्पोर्टेन्ट हुन्छ नि होइन? त्यो बेला मम्मीको चाहिँ खास कस्तो खालको सपोर्ट तपाईँले पाउनु भएको थियो?
हजुर। मेरो दुवैजना बुवा मामु एकदमै सपोर्टिभ अनि एकदम प्रोग्रेसिभ थटको हुनुहुन्छ कि छोरीले राम्रो गर्नुपर्छ, लाइक काम गर्नुपर्छ भन्ने पहिल्यैदेखि नै उहाँले सिकाउनु भएको हो। सो त्यस्तो कहिले पनि यो नगर त्यो नगर चाहिँ कहिले पनि भन्छ छैन।
प्रिपेयर गराउनु भएको थियो।
इनफ्याक्ट मेरो मोडलिङको फर्स्ट फ्यु असाइनमेन्ट्स पनि उहाँ नै आफै आएर होल डे बसेर, छुट्टी लिएर स्कुलबाट होल डे बसेर अनि मेरो फोटोसुट सकिन्थ्यो अनि हामीहरू सँगै घर जान्थ्यो हुन्छ नि। त्यो फर्स्ट फ्यु मोडलिङ असाइनमेन्ट्सहरू चाहिँ मामु जहिले पनि होइसिन्थ्यो मसँग।
नाइस।
मुभीको कुरामा चाहिँ अब because they were very concerned कस्तो हुन्छ के हो भनेर, अनि पहिला मैले म मुभी गर्छु है भन्दाखेरि चाहिँ they were bit hesitant कि एमबिए गरिसकेको छौ, like why don't you work भन्ने त्यो हुँदो रहेछ कि सबै पेरेन्ट्सलाई।
या, हो,
because यो मिडिया भनेको अब मुभी फिल्ड भनेको राम्रो भयो भने, हिट भयो भने एकदमै राम्रो हुन्छ, तर स्ट्रगल गर्नु पर्दा त एकदमै त्यो गाह्रो हुन्छ नि त।
गाह्रो।
So they were very Like skeptical about me doing movies, but मैले मेरो अब त्यो गर्छु भनेपछि चाहिँ गरेरै देखाउँछ भन्ने पनि एक किसिमको कन्फिडेन्स त थियो उहाँहरूलाई। तर मैले मेरो अडिसन क्लिपहरू देखाएँ अनि मैले मेरो पर्फर्मेन्सहरू रेकर्ड गरेकोहरू देखाएँ अनि ए सक्छ जस्तो लाग्यो। And then now they're very happy and supportive. अनि सबैलाई मेरो छोरीको फिल्म आउनु लाग्छ हेर्नु है भनेर भनिन्छ अहिले चाहिँ।
Wow, nice.
तर त्यो त्यहाँसम्म पुगाउन चाहिँ मैले पनि एफर्ट चाहिँ लाउनु पर्यो, आफ्नो डेडिकेसन अनि I'm really passionate about this भनेर चाहिँ त्यो प्रुफ चाहिँ
Exactly. त्यो देखिन्छ पनि नि त।
गर्नु परेको थियो।
इभन हजुरले इन्डिया गएरसम्म क्लास लिनुभयो होइन, एक्टिङ क्लास सिक्नुभयो।
हजुर हजुर हजुर।
अनेस्टली भने अघि उहाँले पनि भन्यो, त्यो एउटा प्यासन लेभल पनि देखियो तपाईँको होइन। इभन कति चिजहरू नेगेटिभ कुराहरू आउँदाखेरि पनि हुन्छ नि डिल गर्नुभयो, त्यो चिजलाई हिल गर्नुभयो। अहिले एकदम हुन्छ नि खुसी खुसी मुभीको प्रमोसनमा हिँडिरहनु भएको छ भनेपछि त्यो इमोसनल स्ट्रगल त आफ्नो ठाउँमा थियो होला नि त अभियसली होइन, र त्यो dedication देख्छ पनि।
एउटा will पावर पनि हुनु पर्दो रहेछ यो फिल्डमा चाहिँ, किनभने कतिचोटि सेटब्याक हुन्छ नि त। अब कहिले यो एउटा अब ल म यहाँ पुग्नु आँटेँ भन्ने हुन्छ होइन, अनि ठ्याक्क केही मिल्दैन अनि फेरि त्यो पुल ब्याक हुँदो रहेछ अनि फेरि then you have to restart again के।
फेरि रिस्टार्ट गर्नुपर्ने।
तर त्यो will power चाहिँ हुनैपर्छ यो फिल्डमा लाग्ने हो भने, बिस्तारै then you'll get there.
Sure, त्यो चाहिँ हुन्छ। हार्डवर्क गर्नु पऱ्यो, कन्टिन्युटी दिनु पऱ्यो होइन, आफूले हार खानु भएन, त्यही नै त हो नि होइन।
हजुर हजुर।
मिडिया फेस गर्नलाई पनि त्यति धेरै कम्फर्टेबल हुनुहुन्न कि जस्तो पनि मैले फिल गरेको थिएँ, एम I right?
म अलिकति I mean मलाई चाहिँ कस्तो फिल भयो भने मिडिया यता फिल्म मिडियाको मिडिया चाहिँ अलिक हार्स हो कि जस्तो चाहिँ फिल भयो है मलाई।
है
सो अलिकति म बिस्तारै सिकिरहेको छु भनौँ, no comments on this.
Adapt भइरह।
बिस्तारै सिकिरहेको छु।
मतलब कस्तो कस्तो कुराहरूले चाहिँ अलिक अनकम्फर्टेबल गराउँछ मलाई जान्न मन लागिरहेको थियो।
अब क्वेसन्सहरू फिल्टर हुँदैन होइन, जस्तै अघि हामीले त्यही कुरा गरिरहेको थियो, कुन वेमा क्वेसन गरिन्छ होइन, अरूहरूको मन दुखाएर पनि क्वेसन गर्नु त भएन नि, अथवा अरूलाई अप्ठ्यारो सिचुएसनमा राखेर जस्तो क्वेसन्सहरू चाहिँ गरिँदो रहेछ।
या।
अनि कसरी डिल गर्ने चाहिँ आफैले सिक्नु पर्ने हुँदो रहेछ।
एक्ज्याक्टली। यसमा होइन, मेन कुरा मलाई पनि यो अहिलेको दौरमा मैले फिल चाहिँ गरेको थिइनँ अहिलेसम्म होइन। मलाई पछिल्लो समय चाहिँ त्यस्तो फिल भयो क्या। अन्त म अब मैले मेरो फर्स्ट फिल्म चाहिँ चप्ली 3 रिलिज भयो होइन। अब मैले तर मेरो सुटिङ वाइज चाहिँ हल्का भयो, राम्रै अब एप्रिसिएसन यताउति सबै कुरा राम्रै भइरहेको थियो। मेरो चाहिँ अझसम्म त्यसरी चाहिँ मैले चाहिँ त्यसरी मैले अझसम्म मैले आफैले चाहिँ भोग्नु चाहिँ परेको छैन। तर सुन्दाखेरि चाहिँ नि कमसेकम एउटा मोरालिटी होइन, एउटा इथिक्स चाहिँ चाहिन्छ क्या। तपाईँले होइन अब एउटा त्यही चिजलाई भन्दाखेरि कसरी भन्दा त्यो चिज राम्रो सुनिन्छ र कसरी भन्दा नराम्रो सुनिन्छ, त्यो चाहिँ त्यतिको जजमेन्ट चाहिँ चाहिन्छ क्या।
सोद्धा। या।
हाम्रो एउटा छ नि के अरे, एकजना मान्छे गयो घुम्न गयो अरे, अनि एकजना बुढी महिला होइन कहीँ हुनुहुन्थ्यो अरे। अनि एकजना मान्छेले यसो देख्यो, यसो हेऱ्यो, कता कता देखे जस्तो लाग्यो भनेर सोचेछ, एहे तपाईँ त ठ्याक्कै मेरो बाको बुढी जस्तो हुनुहुँदो रहेछ भनेर भनेछ क्या। अनि उहाँ महिलाले एक थप्पड लगाइदिनु भएछ होइन। अनि त्यस्तै दौरानमा अनि त्यो ल थप्पड खाएँ भनेर गयो। अर्को ठाउँमा गइसकेपछि अनि त्यस्तै एउटा महिला देखेछ, अनि यसो हेऱ्यो, कता कता देखेँ जस्तो लागेछ, ए तपाईँ त कस्तो मेरो आमा जस्तो हुनुहुँदो रहेछ भनेर भनेछ। ए हो र बाबु, कहाँ हो घर, अनि यत्रो हिँड्दै आउनुभएको, खाजा खाएर जानु भनेर भन्नुभएछ क्या।
Nice example.
कुरा उही होइन
या, कसरी बोल्यो भन्ने कुरा के म्याटर गर्यो।
एक्ज्याक्टली।
क्या राम्रो इक्जाम्पल दिनुभयो।
या
अनि त्यो भएर कतिले थप्पड खाने तरिकाले सोध्ने कि खाजा खाने तरिकाले सोध्ने भन्ने नि हुन्छ नि त।
या, माया पाउने।
त्यो चिज हुनुपर्छ जस्तो लाग्छ। अनि पर्सनली हर्ट हुन्छ क्या,
या,
हो।
मेरो बाको श्रीमती जस्तो, मेरो बाको बुढी जस्तो भन्दा कति रिस उठ्छ नि मलाई।
सिधै क्यारेक्टरमा गयो नि त होइन,
अनि त्यसपछि मेरो आमा जस्तो भने अर्कै भयो नि, कस्तो रेस्पेक्ट भयो क्या।
रेस्पेक्ट भयो क्या त्यहाँ फेरि।
कुरा त्यही नै हो, तर way of telling, way of त्यो उसको चाहिँ एप्रोचले चाहिँ त्यसले उ गर्छ क्या।
या।
अनि मलाई पछिल्लो समय मलाई नराम्रो लागेको एउटा दुइटा कुराहरू सुन्दाखेरि नराम्रो लागेको थियो क्या। क्वेसन यताउति त्यो तरिकाले नसोधिएको भए हुने भन्ने लाग्छ नि, त्यो हुन्छ। अनि म फेरि कस्तो भने म चाहिँ लगभग त्यो एकचोटि लाग्यो भने म त्यो मान्छेसँग एकपल्ट कुरा गर्छु भन्ने टाइपको मान्छे हो क्या। यस्तो होइन किन गलत त गलत हो नि त होइन, कि मलाई गलत हो भने मलाई बुझाइदिएर म पनि सही हुँ होइन, तर मलाई लागिरहेको कुरा गलत हुन पनि सक्छ नि त फेरि, कि मलाई उहाँले बुझाइदिनुहुन्छ नत्र म उहाँलाई बुझाउँछु भन्ने टाइपको खालको मान्छे हो म चाहिँ।
या।
अनि म चाहिँ भेटेँ भने म कुरा गर्छु भन्ने टाइपको त्यसरी चाहिँ सोचिरहेको छु क्या म चाहिँ।
क्लियर चाहिँ गरिहाल्नु पर्ने खालको।
किन होइन मिसलिड, त्यो त सोसाइटीलाई पनि मिसलिड गर्ने चिज हो क्या। हामी सोसाइटीप्रति त्यति गैर जिम्मेवार कसरी हुन सक्छौँ भने होइन।
हामी एकछिन एउटा के अरे कन्ट्रोभर्सी आउँछ भन्ने कुराले गर्दा अथवा केही चिज होला भन्ने कुराले गर्दा त्यो हामी सोसाइटीप्रति, हाम्रो समाजप्रति उत्तरदायित्व के अरे उत्तरदायी नभइकन बोल्ने त, नभइकन सोध्ने त होइन।
Responsible. Yeah.
मैले तपाईँलाई केही भनिरहँदाखेरि तपाईँलाई मैले भनेका चिजहरूले चित्त दुख्लान्, तपाईँको वरिपरि भएका मान्छेलाई चित्त दुख्ला भन्ने कुरा चाहिँ मैले सोच्न सकिनँ भने म चेतनशील प्राणी भएर गौरव गरेको अर्थ के त होइन भन्नु त? यो त Sensitive चिज हो नि त होइन।
Yeah. हो।
अनि त्यो हिसाबले चाहिँ नि अहिले हामी अहिले प्रेजेन्टलाई मात्रै हेर्ने होइन, फ्युचरलाई हेर्ने हो।
या।
यस्तो चिजले अब नयाँ आउने जेनेरेसनमा हामीले के चिज चाहिँ पास गरिरहेछौँ भन्नेप्रति पनि हामीहरू उत्तरदायी हुन चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ क्या।
र फेरि हामी आफ्नो मात्रै हेर्छौँ, सेकेन्ड पर्सनलाई पनि के इफेक्ट पर्छ भन्ने चिज चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ है मलाई।
एक्ज्याक्टली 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 होइन। धेरै के सोच्ने, अहिलेको चाहिँ अगाडिको 2 पाइला 3 पाइला 4 पाइला सोचिन्छ भने पछाडिको 12 पाइला सोच्नुपर्छ भन्छन् नि, किन भने होला भन्नु न होइन। पछाडिको किन हेर्ने, लङ टर्मको लागि हो नि त।
लङ टर्मको लागि।
अहिले हामीले गरेको चिज त अहिलेलाई मात्रै होइन क्या, यसले त अब जीवन उपरान्त प्रभाव पारिरहेको हुन्छ क्या। आज तपाईँ र म हामी नितै बोलिरहेछौँ नि, यो चिज अहिलेको लागि मात्रै होइन, अथवा खजुरी ब्रोको पब्लिसिटीको लागि 28 गतेसम्म, वैशाख 28 गतेसम्मको लागि होइन क्या, यो चिज त वर्षौँ वर्षसम्मको लागि हो नि त।
होइन। या हो।
अनि हामी वर्षौँ वर्षपछि हाम्रा छोरा नाति होइन कति पछिको जेनेरेसनको लागि पनि सोचेर बोलेनौँ भने होइन, अहिलेको लागि मात्रै हेरेर बोल्यौँ भने त हामीलाई पछि हाम्रो जेनेरेसनले धिक्कार्दैन, क्वेसन गर्दैन, गर्छ नि त।
या
त्यो चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मान्छेले।
या र कति चिजहरू तपाईँले भने जस्तै त्यही अर्थमा सोध्नु छ भने पनि त्यसलाई कसरी सोध्ने भन्ने एउटा सफ्टनेस चाहिँ क्यारी गर्न सक्नु पऱ्यो, होइन त?
एक्ज्याक्टली चाहिन्छ, तरिका चाहिन्छ नि,
या ओके, अघि नितिजीले भन्नुभयो नि जस्तो मलाई एउटा पोइन्टमा चाहिँ जस्तो फ्यामिली ब्याकग्राउन्डबाट यो फिल्डमा कोही छैन भने पनि त्यो एउटा हेजिटेसन हुन्छ भन्ने पनि सुनिन्छ, सायद त्यही नै भएको थियो होला होइन तपाईँको फ्यामिलीमा पनि कि त्यो बेलामा?
अँ, त्यही नै भएको हो। अब जस्तै मोडलिङमा त जसरी तसरी गरिहालेँ, राम्रै गरेँ। मिस नेपाल पनि एउटा कम्पिटिसन हो, थाहा भइरहेको कुरा हो होइन।
या
तर मुभी इन्डस्ट्री भनेको त अब हिरोइन हिरो, अब मामुहरूको मामु पापाहरूले हेर्दाखेरि त उहाँहरूको टाइमको राजेश हमाल, भुवन केसीहरू, करिश्मा मानन्धरहरू हिरो हिरोइन, अनि उहाँहरूलाई सायद कसरी गर्छ उसले, के गर्छ हुन्छ नि, अब कस्तो हुन्छ त्यहाँको वातावरण, त्यस्तो सबै सोचेर चाहिँ उहाँहरूलाई पहिला अलिकति अलि हुन्छ जाऊ भन्न चाहिँ अप्ठ्यारो भयो होला जस्तो लाग्छ।
करिश्मा मानन्धर। अलिकति सेक्योर फिल पनि
हजुर
नभएको हो।
नहुन सक्छ नि त कहिलेकाहीँ, किनकि होइन कस्तो होला के होला माहौल भन्ने पनि।
हजुर। मलाई दाइलाई सोध्नु मन लाग्यो, हजुरले म हिरो बन्छु, मलाई एक्टिङ गर्नु मनपर्छ, गर्नु मन छ भन्दाखेरि हजुरको बुवा मुवाले के भन्नुभएको थियो?
एक्ज्याक्टली। अब कस्तो त्यो अभियसली होइन, त्यो त मैले पोर मान्छे, अनि
उहाँको त अर्कै स्टोरी छ होइन, इन्जिनियरिङ पढिरहेको मान्छे होइन,
ए, इन्जिनियरिङ पढ्नु भएको थियो।
त्यसपछि
ओ
म
इन्जिनियर हो उहाँ त।
वाउ, ड्याम,
इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरेको थिएँ। अनि त्यसपछि मेरो कस्तो थियो भने म इन्जिनियरिङ पढिरहेको मात्रै थिएन, म इन्जिनियरिङमा राम्रै यता चर्चा थियो होइन, इभन त्यो रोबोटिक्समा होइन, त्यो एरोनोटिक्समा बनाइरहेको यताउति होइन। अनि त्यो बच्चादेखि नै 7-8देखि बनाएको, त्यतिखेर नि त्यो मिडिया कभरेज यताउति भएको होइन।
वाउ,
अनि अब यसले छोरा त नासामै जान्छ भन्ने खालको थियो।
वैज्ञानिकै हुने जस्तो।
इभन होइन, अब के अरे बाहिरको ठुल्ठुलो टेलिभिजनहरूले डकुमेन्ट्री बनाएको थियो, बिबिसीले, अब वर्ल्ड भिजनले होइन, अमेरिकाको।
वाउ, बाफ्रे।
वाउ,
अनि बुवा मम्मीको चाहिँ के थियो भने अब छोरा ठुलो साइन्टिस्ट बन्छ, अनि यहाँ नेपालमा पनि मिडियामा यत्रो ठुल्ठुलो फोटो राखेरै मिडिया कभरेज मैले बनाएको चिजहरूको आइराख्ने, अनि त्यो हिसाबले रोबोटिक्सहरू, प्लेनहरू यतै यसमा काम गर्थेँ म।
के बनाउनु भएको थियो? ओ वाउ,
इभन 6-7बाटै गर्थेँ क्या स्कुल पढ्दैखेरिदेखि।
ए
अनि त्यतिखेर त त्यो टेक्नोलोजी चिजै थिएन, एउटा ब्ल्याक एन्ड व्हाइट टेलिभिजन भर्खर भर्खर आएको थियो, रेडियो थियो क्या,
यस,
अँ,
अरू त थिएन नि त त्यो बेलामा।
हो।
अनि त्यो बेलामा कताबाट के के चिज चलेर बनाउँदै गएँ, बन्दै गयो। अनि त्यसपछि अब 81 सोध्दा अब मलाई चाहिँ फेरि कस्तो थियो भने म 6 क्लासदेखि नै फेरि सेम टाइम म ड्रामा पनि गर्थेँ क्या स्कुलमा। अनि ड्रामा गर्दै जाँदाखेरि म चाहिँ के लाग्थ्यो भने त्यो भर्खर भर्खर टेलिभिजन आएको, हिन्दी फिल्महरू हेर्ने एकदम प्रभाव होइन, हिरो बन्ने भन्ने चाहिँ थियो नै। अनि म पढेर पनि पछि हिरो बन्ने भन्थ्यो। अनि मलाई पछिल्लो समय चाहिँ के रियलाइज भएको थियो भने मिडियामा चाहिँ के आउँथ्यो, नेपालको एक्टर एक्ट्रेसहरू चाहिँ पढेको हुँदैन, पढे लेखेको हुँदैन भन्ने थियो। म पढेर चाहिँ जान्छु भन्ने थियो क्या मलाई चाहिँ।
ए ओके।
अनि तर मैले उता गरिरहेको काम र थोडा बहुत अचिभमेन्टले गर्दाखेरि अब साइन्स पढ्दै इन्जिनियरिङ गर्दै गएँ। अनि त्यसपछि अब चाहिँ उमेर भयो हिरो बन्ने भन्ने भयो, त्यो बेलाको बुझाइ। अब त जानु पऱ्यो, मेरो पनि कोही पनि छैन, मेरो आफ्नो रिलेटिभ्स यताउति कोही पनि छैन, एकदम जिरोबाट नै सुरु गरे हो होइन।
या
अनि अब मैले अब बुवालाई भन्दाखेरि अब मैले सिरियलहरू चाहिँ बुवालाई लुकीछुपी गर्न थालेको थिएँ, काठमाडौँ आउने सिरियलहरू गर्न थालेको थिएँ यताउति थिएँ।
ओके,
अनि टेलिभिजन देख्न थालेपछि छक्क खानुहुन्थ्यो, के भएछ भन्ने हुन्थ्यो। बुवाहरूले पनि सोध्न सक्नु भएको थिएन, मैले पनि भन्न सकिरहेको थिइनँ क्या, एउटा ग्याप थियो।
भन्न
अनि पछि अब सकिनला। अनि मलाई 2 वर्ष जस्तो त्यसरी नै लुकीछिपी 4-5 वटा सिरियल गरेँ मैले। अनि मलाई के रियलाइज भयो भने म इन्जिनियरिङमा मेरो प्यासन छ, इन्ट्रेस्ट छ, आफ्नो ठाउँमा छ, म त्यसलाई मैले लङ टर्म सोचिरहेको छैन अथवा म मेरो प्रोफेसन वाइज चाहिँ मैले त्यसलाई पछि लाने सोच बनाइरहेको छैन होइन। अनि तर जुन चिजलाई मैले लङ टर्म मेरो जिन्दगीको चाहिँ एउटा अभिन्न अङ्गको रूपमा बनाएर लाने प्लान गर्दैछु, अनि त्यसलाई चाहिँ म यति सहज तरिकाले मात्रै सुरुवात गरेर हुन्छ त भन्ने रियलाइजेसन भयो क्या। अनि सिरियल खेलिरहेको थिएँ, त्यही चिजको रिपिटेसन भइरहेको थियो, एउटै एक्टिङको रिपिटेसन भइरहेको थियो। अनि ग्लोबल्ली फिल्म मेकिङ, एक्टिङ, एक्टरहरूलाई यत्रो एप्रिसिएसन गरिन्छ, किन गरे हो त, यति चिजले गरे हो त जस्तो मलाई फिल भइसकेपछि न यो पढ्नु चाहिँ पर्छ, आफूले जे चिज गर्दैछु त्यसको बारेमा बुझ्नु चाहिँ पर्छ, के हो त प्रोसेस भन्ने भइसकेपछि म पढ्छु भन्ने मुडमा पुगेर अनि बुवासँग सेयर गरेँ क्या। बुवालाई सेयर गरेको कुरा त मैले पहिल्यै भनिसकेको छु है।
नितिजीको लागि भन्नु पऱ्यो, अडियन्सको लागि।
ए हो।
ए।
अनि त्यसपछि अब एकदमै गाह्रो भयो। अनि मैले मेरो बुवा पनि अब टिचर, लिटरेट मान्छे नै, अनि साहित्यमा पनि रुचि, अनि बुवाले कविताहरू उपन्यासहरू लेख्नुहुन्छ क्या, अनि इभन अहिले पनि लेखिराख्नुहुन्छ बुवाले। अनि बुवालाई अनि मैले फिल्महरू देखाएँ क्या, त्यतिखेरको राम्रो राम्रो फिल्महरू, एकदम हाइली एप्रिसिएट भएको फिल्महरू देखाएँ। त्यो एक हप्ता डेढ हप्ता चाहिँ मैले दिनदिनै बुवालाई फिल्म त्यतिखेर सिडी लाँदै देखाउँदै बुवाले फिल्म हेर्नु ल भन्दै, अनि सिडीमा लाँदै देखाउँदै गर्थेँ।
यहाँ भिसिडी देखाउने चलन थियो होइन,
अनि हेर्नुहुन्थ्यो, अनि बुवा कस्तो लाग्यो त्यो फिल्म भनेर फिल्मको बारेमा कुरा गर्थेँ क्या। अँ राम्रो रहेछ, यस्तो यस्तो चिज थियो, यस्तो यस्तो चिज थियो, यस्तो यस्तो लाग्यो, यस्तो आफ्नो तरिकाले भन्नुभयो बुवाले। अनि 7-8 दिन पछाडि फिल्महरू राम्रो थियो बुवाले हेरेको, अँ यस्तो यस्तो थियो, हो यस्तै फिल्म पनि नेपालमा पनि बनाउन सकिन्छ नि बुवा भने होइन। अनि हो है, अँ नेपालमा किन बन्दैन भन्नुभयो। म फिल्म पढ्छु बुवा भनेर भने क्या। त्यसपछि बल्ल क्या, अँ एकदम प्लानले गरेँ क्या मैले, किन डाइरेक्ट भन्न जस्तो आँट पनि थिएन, अँ पाउँछु भन्ने पनि थिएन।
कन्भिन्स गराउनलाई कस्तो बाटो। या डाइरेक्ट भन्यो भने मैले त्यो अनुमति पाउँछु भन्ने पनि थिएन।
अनि गाह्रो अब किन आफैलाई पनि गाह्रो, किन मैले यता यत्रो चिजहरू गरिसकेको छु, अनि त्यो चिज टक्क छोडेर, त्यत्रो वर्षको चिज छोडेर अनि यता जाँदाखेरि चाहिँ त्यो एउटा खालको सरप्राइज हुन्छ होइन। अनि त्यो चिजले कस्तो रियाक्सन आउला भन्ने पनि डर थियो। अनि म नेपालमा पनि धेरै सम्भावना छ, जहाँ धेरै केही भएको छैन त्यहीँ त हुन्छ नि धेरै सम्भावना झन् होइन।
हो हो हो
अनि यहाँ जस्तो नेपालमा अहिले केही पनि त छैन, केही सम्भावना छैन भन्ने हुन्छ नि अहिले हाम्रो जेनेरेसनको मान्छेहरू। म चाहिँ नेपालमा धेरै सम्भावना देख्छु क्या, झन् जे चिजको पनि देख्छु क्या।
हो हो हो।
अनि नेपालमा झन् सम्भावना छ नि, राम्रो फिल्म बनाउने, राम्रो एज एन एक्टर काम गर्ने सम्भावना झन् छ नि, किनकि यहाँ त धेरै राम्रो धेरै फिल्मै बनिरहेको छैनन्, हाम्रो फिल्महरू ग्लोबल्ली पनि गएको छैनन् भने यहाँ त अझ धेरै कति स्टोरीहरू हामीले एक्सप्लोरै गरेको छैन। हामी त एउटा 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 स्टोरी टाइप अफ स्टोरी नै लिएर हिँडिरहेको छौँ नि त, हिरो हिरोइन होइन, तिनीहरूको माया हुन्छ, एउटा चाहिँ बिचमा चाहिँ नि के अरे बाधा व्यवधान उत्पन्न गर्ने मान्छे हुन्छ, अनि त्यससित लड्छ, एन्ड then finally उनीहरू सँगै हुन्छन् या हुँदैनन् भन्ने परिधिमा मात्रै सिनेमा थियो। तर सिनेमाको दायरा त अति नै फराकिलो, हामीले व्याख्यै गर्न नसकिने तरिकाको फराकिलो छ। अनि त्यो पछि बुवालाई मैले भनेँ, अब म फिल्म पढ्छु बुवा भने। अनि मेरो बुवा सिगरेट खानुहुन्छ होइन, अनि ठ्याक्क फिल्मको कुरा भइन्जेलसम्म एकदम एक्साइटमेन्ट थियो, कुरा गरिराख्नु भएको थियो। अनि चट्ट बुवा बेडमै हुनुहुन्थ्यो होइन, म बेडको यसमा बसिरहेको थिएँ। अनि बुवाले सिगरेट निकाल्नुभयो, सल्काउनु भयो, त्यहीँ सल्काएर खानुभयो, तान्नुभयो, केही बोल्नु भएन। अनि ठिक छ, अब तँ आफै ठुलो भइसकेको छस्, म्याच्योर छस्, के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन, आफू बुझ्न सक्ने भएको मान्छेले आफैले सोचेर डिसिसन लिनुपर्छ भन्नुभयो। अनि चुरोट त्यता निभाइदिनु अनि सुत्दिनु भयो बुवा होइन। अनि त्यसपछि बुवाले भन्नुभयो, मैले त्यहाँ चाहिँ फिल गर्थेँ बुवाले पहिलाको चिजहरू मैले जुन छोड्दैछु त्यो चिजप्रति पनि बुवाको एउटा लगाव माया थियो र नयाँ जाने ठाउँमा चाहिँ इन्सेक्युरिटी थियो, के हुन्छ त, सम्भावना छ त, एउटा प्यारेन्ट्सको स्वाभाविक कुरा हो नि त होइन।
या
अनि त्यो चिज मैले प्रत्यक्ष त्यो भर्बल्ली नभने पनि त्यो बुवाको भावमा, आँखामा, अनुहारमा त्यो चिजको रिफ्लेक्सन चाहिँ देख्थेँ क्या।
हो।
या
अनि भने अनि त्यसपछि त्यतिखेरसम्म मैले के गरिसकेको थिएँ भने मैले आफ्टर एसएलसी सबै अमेरिकाको स्कलरसिपमै पढायो होइन। अनि मैले उनीहरूलाई मेल गरेर अनि मैले बाहिरको स्कलरसिपको भइरहेको थिएँ कि म मेकाट्रोनिक्स इन्जिनियरिङ मास्टर्स गर्ने अथवा के गर्ने भन्ने हिसाबले त्यतातिर जाने भनेर लगभग मैले स्कलरसिपमा काम पाउने पढ्ने भन्ने भइसक्दाखेरि अनि मैले उनीहरूलाई मेल गरेर भनेको थिएँ म नेपालमै पढ्छु, म नेपालमा फिल्म मेकिङ पढ्छु, यहाँ यस्तो छ, के छ तिमीहरूको भनेर सोधिसकेको थिएँ। अनि त्यसपछि मलाई अनि उनीहरूले नि त्यो सबै बुझेर र अनि उनीहरूले त फिल्म आर्ट भनेपछि झन् एप्रिसिएट गर्छ होइन, अनि उनीहरूलाई त एकदम उ भयो। अनि त्यसपछि मैले बुवालाई अनि स्कलरसिप पनि मैले पाइसकेको छु भनेर बुवालाई देखाएँ होइन। अनि त्यसपछि भयो, अनि त्यो हिसाबले चाहिँ एप्रोच गर्नु परेको थियो र त्यो कन्भिन्स गराएको थियो,
कन्भिन्स गराउनु परेको थियो।
पेरेन्ट्सहरूलाई चाहिँ कन्भिन्स गराउन मलाई नि दाइले जुन उहाँको प्लानिङ थियो मेरो पनि, अब मैले पनि त्यसरी नै, तर टाइम लाग्छ, तर इभेन्चुली आफ्नो पेरेन्ट्सहरूले त अब आफ्नो बच्चालाई जे मन पर्यो सपोर्ट त गरिहाल्नुहुन्छ नि ढिलो चाँडो होइन।
गरिहाल्छ
र सेम सिमिलर स्टोरी रहेछ।
यस्तो हुन्छ क्या यसमा। अहिले हाम्रो अहिले चट्ट अहिले भर्खर भर्खर आउने हाम्रो भाइ बहिनीहरूमा एउटा के हुन्छ भने सुरुमा गइहाल्छु भन्दाखेरि बा आमाले दिनुहुन्न, अभियसली नदिन सक्नुहुन्छ। अनि तर रिसाउने झगडा गर्ने स्वभाव धेरै हुन्छ, किन मैले चाहेको नगर्ने, मेरो फ्रिडम हुन्छ होइन, हामी त थ्री इडियट हेरेको छ भन्ने हुन्छ नि त। तर पनि त्यो के हो, बाबा मम्मीले त्यो चिज गरेको हामीलाई रोक्या होइन क्या, हामीलाई त्यो चिज नगर भनेर भनेकै होइन क्या कहिले पनि। बाबा आमाले के हो भन्दाखेरि फ्युचर के हुनसक्छ, त्यहाँ सहज छ, यसले सुख पाउँछ, यसलाई दुःख भयो भने के गर्ने भन्ने चिजको कन्सर्न हो क्या, हामीलाई रोक्या होइन क्या उहाँहरूले, हो नि।
यस, आफ्टर अल बाबामाले त सन्तानकै खुसी हेर्ने त हो नि होइन?
यो गएर त्यहाँ गएर दुःख पाएर पछि यसलाई गाह्रो हुन्छ कि भन्ने हो क्या बाबा मम्मीको चाहिँ कन्सर्न चाहिँ।
हो हो।
अनि हामीलाई रोक्या होइन। अनि तर अनि अहिलेको जेनेरेसनमा मैले फिल गरेको चाहिँ किन हामीले बाबा मम्मीलाई बुझाउन चाहिँ सक्दैनौँ क्या। बुझाउँ न, मैले के भने म पढ्छु, 3 वर्ष पढ्छु बुवा, मैले प्लान दिनु पऱ्यो क्या, किन उहाँहरूलाई पनि कन्भिन्सन, उहाँ ढुक्कले सुत्न सक्नुहुन्छ नि।
यस,
घरमा बाबाआमालाई छोडेर हामी अर्को बिरानो ठाउँमा गएर स्ट्रगल सुरु गर्दैछौँ भने उहाँहरूलाई दिन राति ढुक्कले सुत्ने वातावरण त बनाइदिनु पऱ्यो नि त, क्लियर हुनु पऱ्यो।
के गर्दैछ भन्ने त क्लियर हुनु पऱ्यो नि त। यस।
अनि म 3 वर्ष पढ्छु, मैले प्लान गरेँ क्या, म 3 वर्ष पढ्छु, मेरो 3 वर्षको थियो कोर्स, अहिले 4 वर्ष छ होइन। अनि 3 वर्षमा पढ्छु, 3 वर्षसम्म केही भयो भने त्यही अनुसारले म चल्छु, यदि भएन मैले स्ट्रगललाई अझ अगाडि बढाउनु छ भने म इन्जिनियरिङसँग रिलेटेड जब गर्छु अथवा त्यसरी म अगाडि बढाउँछु होइन, म त्यसरी चाहिँ गर्दैन। अनि मैले जुन चिज डिसिसन लिएर मैले गर्न लागेको छु त्यो टाइममा म कुनै पनि चिजतिर मेरो फुल 100% फोकस त्यही चिजमा हुन्छ र म मेहनत गर्छु। मेरो हातमा भएको चिज चाहिँ मेहनत हो, अरू मलाई थाहा छैन। म मेहनत गर्छु, त्यो मेहनत बाहेक अरू चिज मसँग छैन। र त्यो चिज पछाडि पनि भएन भने म यो चिजले त्यो चिजमा पुग्नको लागि यो चिजहरू म अप्सनमा गर्दै जान्छु भनेर पनि भनेको। त्यो हुने बित्तिकै बुवा मम्मीलाई एउटा खालको ढुक्क हुन्छ क्या, सेक्योर फिल हुन्छ।
हो, सेक्योर फिल हुने भयो।
त्यो हामीले बाबामम्मीलाई मेरो विचार बुझेनन्, हामी अलि ओल्ड एज जेनेरेसनको मान्छे भनेर आरोप लगाउनु जरुरी छैन क्या, उहाँहरूलाई कन्भिन्स गर्ने हो। पछि हामीलाई पनि त्यही हो, हाम्रो छोरछोरी हुँदाखेरि हाम्रो छोरछोरीले अरू चाहँदाखेरि हामीलाई हुने फिलिङ त्यही नै हो नि त होइन।
यस,
त्यो भइसकेपछि उहाँहरूलाई कन्भिन्स गर्ने, मैले सोचेँ यो जेन्युनली यो फिल्डमा जेन्युनली गइरहेछ, जेन्युनली काम गर्न खोजिरहेछ भन्ने कुरा फिल भयो भने मजाले सपोर्ट गर्नुहुन्छ क्या ढुक्कका साथ।
ढुक्कका साथ।
र त्यो हाम्रो दायित्व पनि हो, बाबाआमालाई ढुक्क, जसरी उहाँहरूले यसले सुख पाओस् भनेर उहाँहरूलाई त्यो ढुक्क हुन चाहनुहुन्छ नि, त्यस्तै जस्तो बाबाआमालाई ढुक्क बनाउनु हाम्रो जिम्मेवारी पनि त हो नि, होइन र?
ओके, नितिजीले पनि त्यही भएर त्यो हुन्छ नि अडिसनको क्लिपहरू देखाउँदै कन्भिन्स गराउँदै गर्नु पऱ्यो होइन? मतलब छोरीले गर्छ कि गर्दैन भन्नेमै त्यो एउटा कन्फ्युजन थियो नि त स्टार्टिङमा होइन? ओके, मिस नेपालमा पार्टिसिपेट हुँदाखेरि चाहिँ फ्यामिलीमा कन्भिन्स गराउनु परेको थियो कि थिएन? खास के कुराले मोटिभेट गरेर तपाईँ त्यहाँ जानुभएको थियो?
नो, मिस नेपालमा चाहिँ भएन, because अब मिस नेपाल भनेपछि अलरेडी त्यो हुन्छ नि अडियन्सहरू अट्र्याक्ट, मिस नेपाल भनिसकेपछि अडियन्सहरूलाई अलरेडी मनपर्ने त्यो पोजिटिभ साइडहरू धेरै थियो कि मिस नेपालको लागि प्रतियोगिता हो, पार्टिसिपेट गर्छ, जित्यो भने राम्रो, भएन भने ठिकै छ, एक महिनाको हो भनी भयो।
हुने, हो हो, जस्ट एउटा प्रतियोगिता हो भन्ने।
अब मुभी भनेको त लङ टर्म कमिटमेन्ट हो, लाइफ लङै कमिटमेन्ट भयो।
एक्ज्याक्टली।
सो त्यही अब प्लस अनि धेरै प्रोज एन्ड कन्स पनि भएर होला सायद पेरेन्ट्सहरूले, दुवैजनाको पेरेन्ट्सहरूले अलि स्केप्टिकल हुनुभएको न, तर अहिले त I'm sure they're both very proud of us होइन, हजुरको बुवा मुवा पनि।
एक्ज्याक्टली। मेरो मम्मीले के भन्नु, मेरो मम्मीले पहिला के, पहिला म सबभन्दा बुवालाई चाहिँ अलिकति अब आर्टसँग थाहा थियो, तर गर्न सक्यो भने अब यसमा कतिको चाहिँ त्यो छ, कतिको यसले खोज्न सक्छ, कतिको पढ्न सक्छ, कतिको बुझ्न सक्छ, कतिको आफूलाई प्रिपेयर गर्छ भन्ने कुराको कन्सर्न थियो। मम्मीलाई चाहिँ त अब थाहा थिएन क्या। अनि मम्मीलाई धेरैले सुनाइदिने होइन, अनि अब त्यहाँ त यस्तो हुन्छ अरे, त्यहाँ त उस्तो हुन्छ अरे, झन् धेरै चिज त हुन्छ नि त। अनि मम्मीलाई सुनाउने सबभन्दा इन्सेक्युरिटी चाहिँ मम्मीलाई हुन्थ्यो क्या, एकदमै गाह्रो।
मेरो पनि सेम केस।
अनि मम्मीलाई चाहिँ मम्मी त्यो फिल्डमा गयो भने त घरबारी सबै सिद्धिन्छ अरे, पैसा सिद्ध्याउँछन् रे है, पैसा कमाउँदैन रे, घरबाट जग्गा बेच्दै लाँदै फिल्म बनाउँछन् रे भन्ने खालको, हिरो एक्टर बन्नलाई पनि पैसा दिएर त्यतिखेर थियो नि त्यस्तै चलन पनि थियो।
पैसा कमाउँदैनन् रे। हो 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 हो, स्टार्टिङमा।
फेरि कति ठाउँमा एउटा एज एन एक्टर काम बन्नलाई गर्नलाई पैसा दिएर एक्टर बन्ने चलन नै थियो क्या। अनि त्यो खालको चाहिँ भइरहेको माहौलमा मम्मीलाई अरूले सुनाइदिने कुरा पनि स्वाभाविक थियो। अनि मम्मीलाई एकदमै डर थियो। अनि अहिले मम्मीले के भन्नुहुन्छ भने, होइन भाइहरूलाई पनि बरु त्यही फिल्डमा लानु पाएको भए ठिक हुने रहेछ है भन्नुहुन्छ क्या मम्मीले।
ओ,
साँच्चै नै हो।
नाइस।
मम्मीले मलाई अस्ति भर्खरै भन्नुभएको हो क्या, अस्ति भर्खरै होइन मम्मी तपाईँलाई केही छ मलाई लिएर, तपाईँले केही गर्ला नगर्ला, तपाईँलाई त्यस्तो टेन्सन छ कि छैन भने, मम्मी अहिले बिरामी हुनुहुन्छ क्या अलिकति।
कस्तो राम्रो।
मलाई छैन, मलाई बाबु, मलाई त मलाई बाबु भन्नुहुन्छ, अनि मलाई एकदम ढुक्क छ, बरु भाइहरूलाई पनि त्यतै त्यही काममा लगाएको भए ढुक्क हुन्थ्यो होला भन्नुहुन्छ क्या।
नाइस।
भनेको त्यो चेन्ज भयो नि त। उहाँले त अहिले प्रत्यक्ष देख्नुभयो, अब यत्रो वर्षदेखि म काम गर्दै गर्दै गर्दाखेरि मैले के के गरेँ, कसो कसो भयो होइन,
फाइनेन्सियल स्ट्याटस पनि थाहा पाउनुभयो होइन, मेन त।
एक्ज्याक्टली भयो। अनि त्यो हिसाबले चाहिँ मेरो बुवा मम्मी चाहिँ एकदमै खुसी हुनुहुन्छ अहिले चाहिँ क्या, एकदमै खुसी हुनुहुन्छ। इभन अनि अस्ति त्यो मेरो मम्मी त सबभन्दा खुसी भएको चाहिँ मैले त्यो अवार्ड जित्दाखेरि क्या, युएसमा बेस्ट एक्टरको अवार्ड जितेँ हल्काराको जित्दाखेरि मम्मीले थाहा पाउनु भएछ होइन।
हल्काराको?
अनि मलाई चाहिँ मलाई सबभन्दा फर्स्ट मम्मीलाई सुनाउँछु भन्ने लाग्यो क्या, मम्मीलाई सुनाउँछु अनि गुरुलाई सुनाउँछु भन्ने सोचिरहेको थिएँ। अनि मम्मीलाई फोन गरेँ, अनि मम्मीलाई फोन गरेपछि मैले ठ्याक्क भनेँ, अनि मम्मीलाई भनेपछि मम्मीले ए हो भन्नुभयो, अनि बोल्नै सक्नु भएन मम्मी क्या, अँ घाँटीभरि त्यो कस्तो भयो अरे क्या, अनि बोल्नै सक्नु भएन, अनि रुनु भएछ।
खुसीले ओ इमोसनल हुनुभयो।
अनि बुवा त्यहीँ हुनुहुन्थ्यो, बुवालाई फोन दिनुभएछ क्या, अनि के भनिस् मम्मी त रुन थाली त भन्दै हुनुहुन्थ्यो बुवाले।
So sweet.
अनि त्यो सुनेपछि म चाहिँ फेरि बोल्न सकिनँ क्या।
खुसीको कुरा। या त्यो चाहिँ खुसीको इमोसन होइन, कहिलेकाहीँ खुसीले भक्कानिन्छ भन्छ नि मान्छे, त्यो हुन्छ नि त।
अनि एकदमै एक्ज्याक्टली हो
र नितिजीले पनि त्यस्तो मोमेन्टहरू दिनुभएको छ फ्यामिलीमा होइन, इभन मिस इन्टरनेसनल को टाइटल जित्दाखेरिदेखि नै, त्योभन्दा अगाडि पनि तपाईँले लामै काम गर्नुभयो मोडलिङमा मलाई लाग्छ।
2000 एकछिन है, 2013मा स्टार्ट गरेँ, 2017मा मिस नेपाल गएँ, 2022बाट मुभी इन्डस्ट्रीमा सुरु
सुरु हुँदैछ अब।
एक दशक नागिसकेछ उहाँको पनि यो ग्ल्यामर फिल्डमा भनौँ न होइन।
भयो। तर 2022मा डिसाइड गरेँ मुभी गर्छु भनेर। 2, 3, 4, 3 वर्ष स्ट्रगल गरेँ मुभी पाउनु। अनि 2024मा बल्ल मुभी रिलिज भइरहेछ।
जे हुन्छ।
मुभी पाउनलाई स्ट्रगल त होइन, मुभी त होइन क्या,
मुभी पाउनु गाह्रो भयो नि त, मैले कतिवटामा मुभी पाउने पाउने बेलामा।
तर होइन चाहेको भए I think मेरो विचारमा चाहिँ मैले जसरी देखेको छु इन्डस्ट्रीलाई होइन, I think नितिको भन्दा अलिकति धेरै देखेको छु है।
अफकोर्स
अनि नितिले चाहेको भए चाहिँ अब जस्तो मिस नेपाल हुने बित्तिकै नै फिल्मको अप्रोच त आइरहेको थियो अभियसली नै। सो अनि त्यो हिसाबले त्यो लङ टर्म प्लानले गर्दा हो क्या, त्यो स्ट्रगल भन्दा पनि मलाई चाहिँ त्यस्तो फिल हुन्छ है।
या अघि पनि कुरा गऱ्यौँ।
I
त्यो होइन, 2022मा चाहिँ मुभी गर्छु भने अनि साइन पनि गरेँ होइन। मिडियामा चाहिँ ओ साइन गर्यो मुभी आउला भने, तर त्यो मिडियामा जे देखाइरहेको थियो त्यस्तो त्यो वाउ जस्तो थिएन क्या। मुभी साइन गरेँ, अब हुन्छ नि त एउटा एक्सपेक्टेसन, ल अब फाइनली हुन लाग्छ भनेर, फेरि नहुने, फेरि साइन भयो, फेरि नहुने, फेरि साइन गरेँ, त्यो हुन्छ नि।
या
अनि एउटा पोइन्टमा आएर त मैले जुन मुभी साइन गरेँ त्यो नहुने भन्दा चाहिँ ल मैले चाहिँ के चाहिँ गरेछु त म होइन, मलाई आफै गर्नु मन छ तर मैले गरेर चाहिँ मुभी भइरहेको छैन भन्दाखेरि चाहिँ अलि समाजले नारीलाई जसरी हेर्छ त्यो चाहिँ अलिक गलत हो कि कसरी यो मिडियामा पोर्ट्रे भइरहेछ, किनभने सायद प्रड्युसरको गल्ती थियो होला, डिरेक्टरको गल्ती थियो होला, के सर्कमस्टान्स मिलेन होला, तर एउटा एक्ट्रेसले गरेर ऊ अनलकी भयो, त्यही भएर होल मुभी नै बनेन भन्ने त्यो जुन आरोपलाई नि म त तिन छक परेँ, लाइक के चाहिँ के हो यो, like what kind of news is this भन्ने खाले नराम्रो लागेको थियो।
होइन। या या त्यो ऊ थियो।
तर अहिले चाहिँ यसो सोच्दा हाँस उठ्छ।
यही विषयमा क्या, जस्तो नितिले ल फिल्म गऱ्यो, फिल्म यस्ता यति धेरै फिल्म, जस्तो मेरै केसमा पनि 15वटा फिल्म बनाएनन् होला क्या मैले गर्ने भनेर कमिटमेन्ट गरेका फिल्महरू होइन, यस्तो धेरैलाई हुन्छ क्या, धेरैको हुन्छ होइन यो कुरा। तर उहाँ नितिको चाहिँ त्यो कभरेज बढी भइदियो, अनि त्यही चिज मात्रै अब देखाएको छ, त्यही चिज उता कपी पेस्ट, फेरि हाम्रोमा कपी पेस्टवाला धेरै
उहाँको चाहिँ धेरै कभरेज भइदियो।
त्यही त।
चिज छ नि त होइन, त्यतैको कपी ल्याइदियो, यसो हेडलाइन चेन्ज गरिदियो होइन, अनि एउटा दुइटा तलको लाइन माथि, माथिको लाइन तल ल्याएर ट्याक्क हालिदियो, न्युज बनिहाल्छ,
या
अनि त्यो भएर चाहिँ प्रेसर पनि हुँदो रहेछ कि एक किसिमको।
सजिलो भयो। एक्ज्याक्टली
अनि सब न्युजमा आउने, अनि कहिले आइरहेछ मुभी भन्दा मुभी नै बनाएको छैन, त्यो चाहिँ त्यो प्रेसर चाहिँ फिल भएको थियो। अनि अर्को कुरा चाहिँ अब कतिवटा मुभिजहरू चाहिँ मलाई गर्न मन लागेको मुभिजहरू पनि अहिले हुन्छ नि मैले गर्न पाइनँ कि कतिवटा कति सर्कमस्टान्सेसले गरेर, अनि त्यो पनि एक किसिमको स्ट्रगल जस्तो लाग्छ। जुन
या
हो।
मुभी गर्नु मन लागेको थियो एज एन एक्टर होइन, त्यो मुभी मा सेलेक्ट नहुँदा त्यो अडिसन क्लिप पठाएर पनि सेलेक्ट नहुँदा चाहिँ त्यस्तो पनि भएको छ।
या
सो अहिले मिडियामा हेर्दा चाहिँ साइन गर्यो साइन गर्यो न्युजमा आइरहेको हुन्छ होइन, यो मुभी साइन गर्यो त्यो मुभी साइन गर्यो, तर अडिसन क्लिप पठाएर पनि सेलेक्ट नभएको, अडिसन गर्दा पनि सेलेक्ट नभएको, गर्छु भनेर इन्ट्रेस्ट देखाउँदा पनि सेलेक्ट नभएको कतिवटा छ कि त्यस्तो मेरो एक्सपिरियन्सहरू।
अहिलेसम्म हुन्छ नि अडिसन थुप्रै दिइसक्नु भयो जस्तो लागिरहेछ मलाई।
So 3 years, 2.5, almost 3 years त त्यसरी नै भयो, फाइनली मुभी रिलिज भइरहेको छ।
ओके, त्यो खालको रिजेक्सनले चाहिँ आफूले आफूलाई अलिकति लोतो बनाउँछ नि होइन, अभियसली।
त्यस्तो पनि भएन। मेरो चाहिँ पेसेन्स लेभल एकदम हाई भएको मान्छे हो जस्तो लाग्छ है मलाई। त्यस्तो चाहिँ फिल कहिले पनि भएन कि ए भइ नै रहेको छैन, अब के गर्ने, लाइक
ट्राई नै नगरौँ कि भन्ने फेज आएन?
त्यस्तो त अहिलेसम्म भएको छैन। म चाहिँ एकदमै एकदम क्याजुअली, एकदमै go with the flow kind of a person हो होइन। सो मलाई कसैको हतार हुँदैन कि लाइक अहिले चाहियो त्यस्तो हुन्छ नि।
या। ए, हजुरलाई त बोल्न पनि हतार हुँदैन।
म त बिस्तारै बोल्छु हुन्छ नि, बिस्तारै लाइक चिलमा
एक्ज्याक्टली,
आनन्दले।
जस्ट स्लो के।
आनन्दसँग।
या,
सो लाइफको पर्सपेक्टिभ पनि एकदम go with the flow, chill टाइपको।
nice.
यो स्वभाव हुनु नि धेरै ठुलो कुरा हो नि।
धेरै मलाई चाहिँ मनपर्छ कि कस्तो शान्त फिल हुने कि, मैले भने नि हुन्छ नि अघि ओपनिङमा पनि होइन, एकदमै के सफ्ट, एकदम पिसफुल।
हो नि, हो।
तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ त एकदमै पिसफुल इन्भाइरोमेन्ट नै हुन्छ होला जस्तो चाहिँ फिल हुन्छ कि मलाई चाहिँ।
हो, त्यो ला त्यो त अति स्पिरिचुअल भयो।
ओके, कतिको स्पिरिचुअल पर्सन हो, ठ्याक्कै वर्ड आयो।
लाइक म मेडिटेट गर्छु तर त्यो लेभलको स्पिरिचुअलिटीसम्म चाहिँ पुगेको छैन जस्तो लाग्छ। But I do believe in God. अनि कोही छ हामीलाई हेरिरहेको जस्तो चाहिँ लाग्छ होइन। अनि म जस्तो अब मलाई पिस चाहियो भने मेरो अब बुढानीलकण्ठ हो घर, सो त्यहाँ कौसीबाट हेऱ्यो भने चारैतिर डाँडै डाँडा छ होइन।
Oh my God.
सो I like just एक्लै बसेर आनन्दसँग होइन, I just meditate or I just look around because मेरो घरकै अगाडि अब यत्रो डाँडै छ्याप्पै छ।
Nature, yeah.
सो हेरेर बस्छु, लाइक मलाई नेचर मनपर्छ। सो त्यो हिसाबले चाहिँ स्पिरिचुअल हो, तर म त्यो लेभलसम्म चाहिँ पुगेको छैन कि मैले केही डेफिनेसन दिन सकौँ स्पिरिचुअलिटीको बारेमा।
ओके, ठ्याक्क अघि हजुरले कुरा पनि निकाल्नु भयो होइन, जस्तो अब ब्युटी पेजेन्ट भनेको चाहिँ स्पेसली फिमेलहरूलाई चाहिँ अझै इम्पावर फिल गराउनुको लागि, अझै स्ट्रङ फिल गराउनुको लागि आयोजना हुने कार्यक्रमहरू हो नि त होइन, पेजेन्टहरू चाहिँ स्पेसली। ठ्याक्क तपाईँले भन्नुभयो नि एउटा महिलालाई हेर्ने चाहिँ अलिकति नराम्रो हो कि दृष्टिकोण भन्ने पनि फिल भयो कुनै पोइन्टमा भनेर होइन।
त्यो चाहिँ मिस नेपाल अगाडि चाहिँ भएको थिएन। मिस नेपालको प्लेटफर्म ओर मिस नेपाल जितिसकेपछि इन्टरभ्युजहरू ओर जुन पपुल्यारिटी पाएँ त्यस बेला पनि मलाई कहिले पनि फिल भएको थिएन। जब मैले मुभिजहरू साइन गरेर जुन हुन्छ नि, मुभी साइन गर्ने बित्तिकै नहुने अनलकी हो कि क्या हो भने यो जुन मैले अघि भनेको थिएँ नि हार्स लाग्यो यो मिडिया भनेर।
या या
सो यो इन्डस्ट्रीको मिडिया को जुन त्यो सबैलाई भन्न मिल्दैन है, फेरि एक दुईजना मात्रै हो जो त्यो जुन न्युज पोर्टलले त्यस्तो गर्नुभएको थियो। सो त्यो देख्दा चाहिँ अलिकति मेबी यो इन्डस्ट्रीमा त्यस्तै छ कि जस्तो चाहिँ फिल भएको चाहिँ थियो।
गाह्रै छ कि
तर यो पनि मेरो फर्स्ट एक्सपिरियन्स हो है, अब यसलाई कसरी डिल गर्ने कसरी सायद होला।
पछि पछि बानी पर्छ सबै चिजहरू, जे चिज पनि युज टु हुन टाइम लाग्ने त हो नि होइन। जसरी अहिले नेगेटिभ कमेन्ट, ट्रोल हुन्छ नि, क्रिटिसिजमहरूलाई इजिली पचाउन सकिन्छ, सकिने भयो, यो चिजहरू यो प्रेडिक्सनहरू नहो नि होइन र कति कुराहरू।
क्रिटिसिजम पनि अब हाम्रो लागि नै राम्रो हो भनेर म बुझ्छु है, सबै त होइन, तर कन्स्ट्रक्टिभ क्रिटिसिजम हुन्छ नि।
कन्स्ट्रक्टिभ
जसरी अब मैले कुनै फिल्ममा राम्रो पर्फर्म गरिनँ अनि मान्छेहरूलाई मन पराउनु भएन भने ए होइन मैले राम्रो गरेको छु भनेर त्यो सोचले चाहिँ कतै पनि पुग्दैन जस्तो लाग्छ कि। त्यो क्रिटिसिजमलाई कसरी हामीले लिन्छौँ त्यसलाई अब पोजिटिभली लिनु पऱ्यो कि ल मेरो अडियन्स चाहिँ मन पराउनु भएन यो क्यारेक्टर, मेरो पर्फर्मेन्सलाई भनेपछि म नेक्स्ट मुभीमा अर्कै किसिमले हुन्छ नि more like I try my best हुन्छ नि, अझै म इम्प्रुभ गर्छु आफूलाई भन्ने त्यो त्यसै कन्स्ट्रक्टिभ क्रिटिसिजम लियो भने चाहिँ त्यो त आफ्नो लागि नै फाइदा हो, आफ्नै बेटरमेन्टको लागि भयो होइन।
बेटर भयो। हो।
सो क्रिटिसिजम राम्रो पनि हो जस्तो लाग्छ मलाई। त्यो कम्प्लिटली त्यसलाई डिसमिस गरेरै होइन उनीहरूको कुरा सुन्नु हुँदैन भन्ने पनि चाहिँ त्यस्तो चाहिँ त्यो एटिट्युड चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ।
ओके, नाइस। राम्रो कुरा चाहिँ लिन सक्नु पऱ्यो नि, त्यसबाट पनि आफूले आफूलाई के चिजमा चाहिँ करेक्सन गर्न सकिन्छ।
केमा कमी छ, के छ फ्ल आफ्नो, केमा चाहिँ चुकिरहेको छ, because हामीले पर्फर्मेन्स देखाउने भनेको त अडियन्स हो नि त, अडियन्सले नै मन परेन भने त अब हामी एक्टर भएको के काम होइन। सो त्यो रेलिभेन्ट त हुनु पऱ्यो नि त हामी अडियन्ससँग हाम्रो performance.
या
So like things like this चाहिँ I feel like we should take that criticism and try to improve our self, त्यो चाहिँ हुनुपर्छ।
या ओके, अब जस्तो मुभी भनेको लभ स्टोरी हुन्छ नि, दुइटा हुन्छ नि कपलको बन्डिङ, इभन फ्यामिलीकै माया, त्यो केयरहरू सबै चिजहरू हुन्छ नि, अप्स एन्ड डाउन्स एभ्रिथिङ देखाउने एउटा के भन्छ प्याकेज हो नि त होइन मुभी त। ओके, रिलेसनसिपको कुरा गर्दाखेरि चाहिँ रिलेसनसिपमा चाहिँ कस्तो खालको व्यक्तिहरू हो तपाईँ चाहिँ एज अ पार्टनर? नितिजीबाटै सुरु गरौँ न।
मेरो त बिहे नै भएको छैन।
उहाँको चाहिँ भएको छ?
दाई, महेश दाई, प्लिज स्टार्ट.
के अरे,
कस्तो स्विटली भने, मेरो त बिहे नै
के क्वेसन के थियो अरे?
As a partner कस्तो हुनुहुन्छ?
रिलेसनसिपमा चाहिँ कस्तो खालको
यो बस एकदमै सब्जेक्टिभ कुरा हो है, गाह्रो छ, एकदमै गाह्रो चिज हो।
विवेचनात्मक उत्तर दिनु होला।
फर्स्टमा त हामी ह्युमन हो भन्ने कुरा बिर्सिनु हुँदैन, अथवा हामी ह्युमन हो, हामीमा सबै चिज, हामी चाहिँ त हामीसँग मल्टिपल पर्सनालिटिजहरू हुन्छ होइन, त्यो हरेक ह्युमनमा हुने चिज नै हो, मल्टिडाइमेन्सनल मान्छेहरू हुन्छ होइन।
या या
अनि केही चिज चित्त बुझ्दैन, केही चिज चित्त बुझ्छ, केही चिज राम्रो लाग्छ, केही राम्रो राम्रो लाग्दैन होइन। अनि त्यो हिसाबले चाहिँ नि म कस्तो खालको भन्ने कुरा it depends on the त्यो सिनारियो, सर्कमस्ट्यान्सेस हो जस्तो लाग्छ
सर्कमस्ट्यान्स।
या
होइन। अनि हामी मान्छेहरू भनेको जहिले पनि स्वभाव त म यस्तो भन्ने हुँदैन होला जस्तो लाग्छ, र हामी सर्कमस्ट्यान्सेसको दास हो क्या। हामी जस्तो सर्कमस्टेन्सेसमा छौँ र हाम्रो गोल के छ, हामी कुन ब्याक स्टोरीबाट आइरहेछौँ, त्यही अनुसार हामी प्रेजेन्ट हुन्छौँ क्या होइन। हामी कहाँ जानु छ अनि हामी कहाँबाट आएको हो अनि हामी कहाँ छौँ भन्ने कुराले हामी हाम्रो प्रेजेन्ट मोमेन्ट चाहिँ डिटर्माइन गर्छ जस्तो लाग्छ मलाई होइन।
या
अनि त्यो हिसाबले अब त्यो चिजलाई मैले त्यसरी नै म यस्तो उस्तो भनेर चाहिँ त्यसरी व्याख्या गर्न सक्छु। म कहिलेकाहीँ एकदमै नराम्रो मान्छे पनि हुनसक्छु एज अ पार्टनर अथवा एज अ हस्बेन्ड होइन।
भाउजूको कम्प्लेनहरू चाहिँ के के आउँछ? त्यहाँबाट पनि थाहा हुन्छ नि।
त्यो त कम्प्लेन त कम्प्लेन नै कम्प्लेन छ, कति छ अरे होइन। अनि कहिले चाहिँ एकदमै राम्रो मान्छे भने जस्तो नि हुनसक्छ होइन। तर समग्रमा म एउटा मान्छे हो, ममा पनि राम्रा गुणहरू पनि हुन सक्छन्, नराम्रा गुणहरू पनि हुन सक्छन्।
या अब गुणहरू पनि हुन्छन् या।
अनि मलाई राम्रो लागेको उसलाई नराम्रो लाग्न पनि सक्छ, उसलाई राम्रो लागेको मलाई नराम्रो लाग्न पनि सक्छ होइन। र यी चिजको सही तालमेल सबभन्दा यसमा चाहिँ मेन रिलेसनसिपमा चाहिँ सबभन्दा मेन चिज चाहिँ के हो भने कम्प्रोमाइज भन्छ होइन, कम्प्रोमाइज र अन्डरस्ट्यान्डिङ भन्छ।
या ट्रस्ट,
मलाई कम्प्रोमाइज भने कम्प्रोमाइज हुने बित्तिकै त्यो के भयो भने मैले केही चिज छोडेर हाम्रो रिलेसन बनिरह्यो भन्नेतिरको जान्छ क्या साइड, त्यस्तो पनि होइन, त्यागिरहेको छु होइन क्या।
केही चिज त्यागिरहेको छु भन्ने सोध्छ मान्छेले।
के हो भने हामी दुईवटा डिफ्रेन्ट मान्छेहरू हौँ र हाम्रा डिफ्रेन्ट आइडियोलोजी हुन्छन्, डिफ्रेन्ट पर्सेप्सनहरू हुन्छन् होइन।
यस।
अनि हाम्रा एउटै चिजलाई लिएर फरक फरक धारणा हुन सक्छन् भन्ने कुराको अन्डरस्ट्यान्डिङ भइदियो भने पनि धेरै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने मैले मेरो चिज तपाईँमा अथवा मेरो पार्टनरमा इम्पोज गर्न थाल्यो भने बिग्रिन्छ, उसको चिज मलाई इम्पोज गर्न थाल्यो भने बिग्रिन्छ क्या। तर उसले त्यो चिज किन गर्न चाहिरहेछ, मैले उसको एङ्गलबाट हेर्ने मात्रै प्रयास गरेँ भने, अनि मैले यो चिज किन गर्न लागिरहेको छु भने मेरो एङ्गलबाट मात्रै हेर्न उसले ट्राई गर्यो भने पनि धेरै सहजता हुन्छ होइन।
या
अनि अन्ततोगत्वा एउटा रिलेसन भने यो कहिले ठाकठुक हुन्छ, कहिले माया प्रेम हुन्छ होइन, कहिले कल झगडा हुन्छ, यी सामान्य प्रक्रियाबाटै जाने चिज हो र रिलेसन भने त्यही चिज हो जस्तो लाग्छ क्या।
या
जोसँग नजिक हुन्छ त्यसैसँग त बढी माया पनि हुन्छ, झगडा पनि हुन्छ होइन, पिटापिट पनि हुन्छ।
यस, पिटापिटसम्म चाहिँ नपुगेको राम्रो है।
भनेको त्यो जेन्युन त्यस्तो त्यो पिटापिट भनेर फेरि त्यस्तो होइन, मैले भन्न खोजेको कन्फ्लिक्टको कुरा गरेँ होइन, त्यसलाई अलिकति सिम्बोलिकल्ली बुझ्नु पऱ्यो होइन।
थटहरूको पिटापिट। या कन्फ्लिक्ट, या
अनि त्यो हिसाबले चाहिँ गयो भने सहज हुन्छ होला जस्तो लाग्छ र म पनि त्यही ट्राई गर्ने खालको मान्छे हो। तर कतिपय केसमा म आफैले पनि त्यो के अरे पुरा गर्न सक्दिनँ, नसक्न पनि सक्छु होइन।
या सिचुएसन के हुन्छ भन्ने कुरा।
सिचुएसन के हुन्छ।
Okay, now your turn.
I mean, I'm not married yet to like give a proper definition है, अब एज अ पार्टनर म कस्तो छु, but I feel like if म कोही रिलेसनसिपमा छु भने चाहिँ I feel म आफ्नो पार्टनरलाई चाहिँ रिस्पेक्ट गर्छु, उसको चोइसेसहरूलाई, उसको I don't know, उसको whatever, like whatever he would want to do in life or likes and dislikes हुन्छ नि, त्यो रिस्पेक्ट चाहिँ हुनुपर्छ रिलेसनसिपमा।
Desire.
So if I respect my partner and if he reciprocates the same to me, then I feel like a relationship goes smoothly.
Yeah, long.
So respect चाहिँ हुनुपर्छ।
कम्प्रोमाइजको कुरामा चाहिँ के भन्नुहुन्छ जस्तो?
कम्प्रोमाइज चाहिँ अब कुन सेन्समा, इफ मैले कम्प्रोमाइज गरेर म खुसी छैन भनेपछि त त्यो रिलेसनसिप is going nowhere जस्तो लाग्छ होइन। सो कम्प्रोमाइज भनेको अब दुईजनाको अन्डरस्ट्यान्डिङमा कम्प्रोमाइज भयो भने त हो, तर कसैलाई गाह्रो भइरहेछ भने त्यो कम्प्रोमाइज गरेर त्यो रिलेसनसिप त आफैमा अब त्यो टक्सिक हुन थाल्छ होइन।
टक्सिक हुन थाल्छ नि फेरि। या
सो कम्प्रोमाइज भन्ने वर्ड चाहिँ I feel like it's not healthy for relationship.
relationship, Even life होइन, हरेक सिचुएसनमा।
Yeah, आफू खुसी भएपछि पो आफ्नो पार्टनरलाई खुसी दिन सक्छौ त होइन।
यस,
सो त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। कम्प्रोमाइज भयो, अब कुन सेन्स कम्प्रोमाइजको पनि कति धेरै हुनसक्छ, कहिले राम्रोको लागि पनि कम्प्रोमाइज हुनसक्छ भने कहिले कम्प्रोमाइज गरेर पनि आफू खुसी भएन भने त के काम रिलेसनसिपमा बसेको होइन।
सिनारियो।
सो त्यही हो, मेरो लागि चाहिँ respect is the utmost priority कि कुनै रिलेसनसिपमा हुँदाखेरि।
अदरवाइज हुन्छ नि, ट्रस्ट अन्डरस्ट्यान्डिङको कुराहरू पनि कति आइरहेको हुन्छ होइन। ट्रस्ट इस्युले पनि अहिले कति रिलेसनहरू चाहिँ यसै ब्रेक भइरहेको छ भन्ने पनि आइरहेको हुन्छ कि अहिलेको जेनेरेसनमा चाहिँ कति देख्छ पनि नि त त्यो कुरा चाहिँ होइन।
हजुर।
ओके, म के वर्डहरू भन्छु होइन, तपाईँहरूलाई चाहिँ ठ्याक्कै त्यो वर्डको बारेमा चाहिँ के लाग्छ डिस्क्राइब गर्न सक्नुहुन्छ है त। ओके, फर्स्टमा कन्ट्रोभर्सी, हामीले अघि पनि कुरा गऱ्यौँ, इभन हजुरको पनि एक्सपिरियन्स छ, हजुरको त त्यस्तो धेरै छैन
कन्ट्रोभर्सी लाइक के भन्ने, लाइक डिफाइन गर्ने?
हुन्छ नि, तपाईँको ओपिनियन चाहिँ।
I feel like controversy is actually a good thing, no, for popularity. So त्यो कहिलेकाहीँ भएको is actually good.
Yeah.
No, just taking it lightly है। फेरि कन्ट्रोभर्सी धेरै भएर आफ्नो मेन्टल हेल्थ एफेक्ट गर्यो भने त एकदमै बर्बादै हो होइन कसैको लागि पनि।
लाइक
तर I feel like कन्ट्रोभर्सीले popularity पनि हुन्छ, so it could be taken in that way also.
Sometimes it's good.
नराम्रो चिजबाट पनि राम्रो चिज लिने प्रयास गरेँ।
Yeah.
Yeah.
Yeah. Okay, हजुरलाई?
अब मलाई त्यो कन्ट्रोभर्सी अब वर्ड मात्रै सुने हो, म आफै चाहिँ त्यसरी परेको छैन अझसम्म होइन। कुनै दिन पर्छ, अभियसली पर्छ, स्योरै हो यो त, पर्छ नै होइन।
त्यसको लागि रेडी हुनु।
त्यसको लागि चाहिँ होइन, म जे के अरे एउटा छ नि, सुनेको थिएँ भोग्दैछु, त्योभन्दा पनि बढी सुनेको छु र त्यसको लागि पनि तयार छु भने जस्तो त्यो हुनसक्छ।
Yeah.
I don't know, हुन कहाँबाट के चिज हुन्छ थाहा छैन होइन। अब आफ्नो हिसाबले आफूले सही गरिरहेको छु भन्ने तरिकाले त जाने नै हो, तर कहाँबाट के चिजले बिग्रिँदैन। लाइफ भने आफू मात्रै त होइन नि त, सबै चिज सराउन्डिङ सबै चिज हो। अनि कहाँबाट के चिज चिप्लिदिन सक्छ अथवा कहाँ के चिज चाहिँ बिग्रिन सक्छ, त्यहाँबाट कन्ट्रोभर्सी हुनसक्छ।
Yeah.
अनि त्यसको लागि चाहिँ म तयार छु जस्तो लाग्छ, किनभने मलाई अहिले यो मेरो अब कन्ट्रोभर्सीहरू त्यस्तो खासै अझ छैन, तर त्यसको लागि म तयार छु जस्तो लाग्छ।
Okay, marriage.
I त don't know, yeah, I'm not ready, I'm not married yet.
मैले बिहे नै गरेको छैन भन्नु न।
मैले बिहे नै गरेको छैन।
So sweet के। मतलब तैपनि।
Marriage, I feel like it's a union of two people होइन, कमिङ टुगेदर। अनि म्यारेज भनेको हाम्रो सोसाइटीमा चाहिँ एउटा ग्रुम र ब्राइडको मात्रै नभएर उनीहरूको इन्टायर फ्यामिलीको हुन्छ। So a lot of love and एकअर्काको फ्यामिलीलाई बुझ्ने, एउटा माया गर्ने।
एकअर्कालाई बुझ्ने।
सो it's not हाम्रो सोसाइटीमा चाहिँ दुईजनाको बिच मात्र होइन कि परिवारकै बिचमा हुन्छ।
मा पनि छ।
But after all marriage भनेको त it's just between the two lovers होइन। So I think it's a beautiful union between two people.
Okay,
अब यो विवाह म्यारेजको विषयमा मेरो के धारणा छ भने के अरे यस्तो छ मलाई,
एक्सपिरियन्सै छ।
Experience.
यो गर्ने होइन भन्नु न, गरिसकेकाले त त्यही भन्छ नि।
अनि होइन, म चाहिँ त्यसो भन्दिनँ।
सरी, जोक्स अपार्ट।
के अरे जस्तो म पुरुषको रूपमा जन्म लिएँ, महिलाको रूपमा मेरो श्रीमतीले जन्म लियो होइन। हामी पुरुष र महिला छौँ क्या। जब हामी दुईजना अब हाम्रो रिचुअल्स, हाम्रो कल्चर, हाम्रो सोसाइटीको नर्म्सको हिसाबले हामी बिहेबारी होइन, यो त एउटा संस्था, बिहेलाई त एउटा कल्चरै त हो नि होइन, यो त हाम्रो एउटा व्यवस्था भनौँ न, विवाह व्यवस्था चाहिँ बनाएको हो नि गर्ने।
Yes. Yes, life manage गर्ने एउटा अघि स्टेप।
यो किन धेरै चिजहरू सोचेर यो कालन पहिलादेखि चलिरहेको कुरा किन हामी प्रिमेटिभ एजमा त्यो चिज हुन्थेन, तर हामी जब मान्छे सिभिलाइज हुँदै गयौँ, हामी व्यवस्थित हुँदै गयौँ, त्यो लाइफलाई व्यवस्थित बनाउने प्रक्रियामा विवाह इन्ट्रोड्युस भयो। अनि त्यो फर्मल्ली यसरी गर्दाखेरि चाहिँ हाम्रो समाज अझ व्यवस्थित हुनसक्छ भनेर त्यो व्यवस्थित बनाउने प्रक्रियामा गइरहेको। अनि मलाई चाहिँ फिल भएको चिज चाहिँ म एक्लै धेरै समय बसेँ होइन, 19-20 वर्ष I think बुवा मम्मीहरू छोडेर बसेँ। अनि जब म बिहे गरेँ, मैले चाहिँ के फिल मैले रियलाइज गरेँ भने जब म पुरुषको रूपमा छु, मेरो श्रीमती महिलाको रूपमा, हामी सँगै छौँ, विवाह गऱ्यौँ, अनि बल्ल हामी मान्छे हुन्छौँ जस्तो लाग्यो क्या होइन। अनि म आधा हो होइन, म अपूर्ण हो, ऊ अपूर्ण हो, जब हामी हुन्छौँ हामी पूर्ण हुन्छौँ जस्तो फिल हुन्छ होइन। किनकि लाइफ भनेकै त्यही त्यो आधा आधा चाहिँ जोडिएर पूर्ण भएपछि मात्रै लाइफ हुने त हो होइन। त्यो चाहिँ भावनात्मक रूपमा होइन, त्यो चाहिँ शारीरिक रूपमा, अनि त्यो चाहिँ आध्यात्मिक रूपमा, हरेक चिजमा क्या।
हो,
अनि त्यो जुन त्यो दुईटाको दुईजना जब सँगै हुन्छन् एन्ड then बल्ल लाइफ अथवा त्यो मान्छे त्यो चिज चाहिँ बन्छ जस्तो फिल हुन्छ होइन।
कम्प्लिट।
अनि यो चिज चाहिँ अब कति चिजहरू विवाहले बिग्रिया चिज छन्, तर विवाहले सप्रेका चिजहरू पनि छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी अझसम्म यहाँ छौँ, हाम्रो बुवा मम्मीले विवाह नगरिदिएको हामी अहिले आएर यसरी कुरा गर्थेनौँ होइन।
यस.
सो होइन, त्यो भएर विवाह एकदमै पवित्र चिज हो, एकदमै राम्रो चिज हो।
Yeah.
र म चाहिँ के भन्छु भने हाम्रो सोसाइटीमा अलिकति इस्टाब्लिस भएपछि बिहे गर्ने भन्ने खालको कल्चर हाम्रो पछिल्लो समय थियो। पहिला पहिला त अहिले थिएन, बाल करियर भएपछि गर्ने भन्ने थियो।
करियर।
तर अब बालविवाह नै त्यो नसक्ने नै अवस्थामा चाहिँ त गर्नु भएन, तर करियर भएपछि विवाह गर्ने भन्ने चिज चाहिँ रङ हो जस्तो लाग्छ मलाई चाहिँ।
हो र?
विवाह चाँडो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, के भन्नुहुन्छ तपाईँ? यस्तो कुरा आयो,
विवाह जति चाँडो गर्यो त्यति राम्रो। त्यो विवाह गरे मान्छेले मात्रै थाहा पाउँछ।
तपाईँलाई के लाग्छ हुन्छ नि विवाह, ओके, बिहे कहिले गर्ने हो जस्तो लाग्छ इभन हजुरलाई पनि सबै हेर्दा बुझ्दा?
मलाई चाहिँ दाई भन्दा मेरो पर्सपेक्टिभ चाहिँ अलिक डिफ्रेन्ट छ है, because अहिले चाहिँ अब मलाई कस्तो लाग्छ भने बिहे गरेर मात्रै अब घर लाइक सबै कुरा होइन, आफू आफ्नो खुट्टामा उभिनु पऱ्यो, आफू फाइनेन्सियली Independent हुनु पऱ्यो।
Yeah.
त्योभन्दा पनि अब केटी मान्छे जब बिहा गर्छ होइन, उसँग कति धेरै रेस्पोन्सिबिलिटी बढ्छ कि आफ्नो पेरेन्ट्स, आफ्नो फ्यामिली त छ, तर आफ्नो mother in law, father in law, आफ्नो लोग्ने ओर आफ्नो हस्बेन्डको हुन्छ नि extended family, and there will be a lot of responsibility.
Yeah.
So त्यसको लागि इमोसनली, मेन्टली पनि you need to be prepared and you need to be wise, you need to know how to tackle things.
Prepare.
So I feel like जब त्यो राइट टाइम, जब आफूलाई ओके I'm ready हुन्छ नि, त्यति बेलामा चाहिँ I feel like हामीले चाहिँ बिहे गर्नुपर्छ जस्तो लाग्छ कि।
Let's do it भन्नुहुन्छ।
It's not about the age at all. 22मा पनि इफ हामीलाई लाग्छ कि हामी सक्छौँ भने of course, why not 22, 24, but 30 वर्षपछि गर्छु त्यति बेला चाहिँ बल्ल म रेडी हुन्छु भनेपछि I feel like any age you can get married. त्यस्तो you just have to be mentally prepared or you have to be mentally should.
Mentally ready.
यो हो नि त, यो अन्ततोगत्वा व्यक्तिगत चिज हो होइन, व्यक्तिमै निर्भर हुने चिज हो होइन।
या, चोइसको कुरा हो।
अनि तर मैले भन्न खोजेको चाहिँ के हो भने जस्तो मलाई चाहिँ जब प्रिपेयर हुन्छ मान्छे त्यसपछि बिहे गर्दा हुन्छ जस्तो लाग्छ होइन। त्यो हामी आफ्नो अलिकति करियर बनाएर खुट्टामा उभिएर भन्दाखेरि हामी अहिले हामीसँग नभएको चिजहरू यहाँ भएपछि हुनसक्छ भन्ने लाग्छ, तर त्यहाँ पुगिसकेपछि त्यो चिज आफूलाई केही पनि जस्तो लाग्दैन, त्योभन्दा अर्को चिज देखिन थालिन्छ क्या।
पाइसकेपछि पनि चित्त बुझ्दैन फेरि।
अनि त्यो भएर हामी खुट्टामा उभिने अथवा हाम्रो करियर इस्टाब्लिस भयो भन्ने कुरामा हामी कहिले पनि पुग्दैनौँ जस्तो लाग्छ क्या होइन।
अँ अँ।
जुन दिनमा आज म छु, म 10 वर्ष अगाडि यो चिज मेरो लागि ड्रिम थियो क्या, तर आज मेरो लागि यो क्याजुअल चिज भएको छ क्या, नर्मल चिज भएको छ।
फेरि 10 वर्ष पछाडिको ड्रिम देखिरहनु भएको छ।
मैले अर्को चिज हेरिरहेको छु क्या। सो म त्यो भएर म कहिले पनि त्यसको लागि रेडी हुँदिनँ। त्यो भएर त्यो चिज करियर एस्टाब्लिसमेन्ट होइन, सेटल, यो अर्को पार्ट हो, विवाह अर्को पार्ट हो।
या।
अनि त्यही गरिरहँदाखेरि कहिलेकाहीँ हामी यति किन कति चिजहरू कसैसँग सेयर गर्न सकिँदैन क्या होइन। विवाह गरियो भने साथ त्यो प्रेजेन्स मात्रै पनि ठुलो रोल, त्यो प्रेजेन्सले मात्रै पनि ठुलो रोल प्ले गर्छ क्या।
I feel like अब दाईको पनि अब उहाँको वाइफ, उहाँको पार्टनर चाहिँ एउटा सपोर्टिङ फ्याक्टर जस्तो हुनुभयो जस्तो छ उहाँको करियर पाथमा।
या।
So yeah, I feel like सबैको आफ्नो इन्डिभिजुअल एक्सपिरियन्स हो। कसै कसैहरूको बिहा गरिसकेपछि एकदमै उन्नति प्रगति हुने कपालहरू पनि मैले देखेको छु।
हो हो हो, हाम्रै इन्डस्ट्रीमा हुनुहुन्छ कति होइन?
अनि कोही चाहिँ अब मेबी लाइक इस्टाब्लिस भइसकेपछि when the time is right, when I am ready भनेर बिहे गरेको पनि देखेको छु। सो I feel त्यो it's not like particular यो नै हुनुपर्छ भन्दा पनि आफ्नो पर्सनल एक्सपिरियन्स हो र आफ्नो कहिले when they are ready त्यति बेलामा चाहिँ I feel you should get married.
या।
त्यो हतार चाहिँ गर्नुपर्छ पर्दैन जस्तो चाहिँ लाग्दैन।
हतारै गरेर बिहे नै सबभन्दा मेन भनेर बिहे गर्नु नै पर्छ भन्ने चाहिँ छैन। यसमा म एउटा चिज छ क्या, म जोडौँ, मलाई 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 म अलिकति के हो कि त्यस्तै हुन्छ कहिले के अरे, मलाई विवाहको विषयमा मलाई यो एकदमै इन्डिभिजुअल चोइसेसको कुरा हो विवाह होइन।
ओके। हो हो।
जस्तो म 17 वर्ष 18 वर्षमा रेडी छु भने रेडी, म
18 वर्षमा त हुँदैन, अन्डर एज भयो।
होइन होइन, म आउँदैछु त्यसमा।
20 एटलिस्ट।
अनि होइन म 30मा रेडी छु, मैले पनि ढिलै गरेँ हो नि त बिहे त कम्पेरिटिभली।
बिहे बारी 20 पारी अहिले आयो त्यो। या।
अनि 30 वर्ष गरौँ, म 35 वर्षमा गरौँ, ठिक छ, आफ्नो ठाउँमा छ। तर अनि मलाई चाहिँ फेरि कस्तो भने कसैको इम्पोजले विवाह गर्ने नगर्ने भन्ने कुरा डिटर्माइन हुनु हुँदैन, त्यो इन्डिभिजुअल हो भन्न खोजेँ क्या मैले चाहिँ।
या या हो।
जस्तो हाम्रो जस्तो अहिले तपाईँले ठ्याक्कै मेन्सन गर्नुभयो नि विवाह बिहेबारी 20 वर्ष पारी, यो भाष्य चाहिँ हाम्रो सरकारले हाम्रो सिस्टमले सिर्जना गरेको भाष्य हो क्या। यो चाहिँ यसको पछाडिको एउटा ऊ छ क्या, एउटा के भन्छ, एउटा वर्ड छ नि, के भन्छ, कन्सपिरेसी। कन्सपिरेसी चाहिँ के हो भन्दाखेरि जस्तो हाम्रो सरकारले अब जस्तो जति चाँडो विवाह भयो, जति चाँडो हाम्रो विवाह भयो त्यति नै सन्तान धेरै जन्मिने चान्सेस पोसिबिलिटिजहरू बढी हुन्छ।
यस।
त्यसले गर्दाखेरि पपुलेसन ग्रोथ एकदमै हाई हुन्छ, एकदमै चाँडो ऱ्यापिडली बढ्छ क्या। अनि त्यो भएपछि सरकारको इकोनोमीले धान्न सक्दैन, कहाँबाट चाहिँ चिज ल्याउनु त भन्दाखेरि यस्ता यस्ता प्लानहरू बन्छन् क्या होइन। अनि त्यो हिसाबले चाहिँ बिहेबारी 20 वर्ष पारी गरौँ भनेर चाहिँ प्लान बनायो। त्यो बिहे सरकारको डिसिजनले हामीले बिहे गर्ने कि नगर्ने पनि होइन नि त। हामी 25 वर्षमा रेडी छौँ भने 25 वर्षमा गर्ने हो, 30 वर्षमा गर्ने हो भने 30 वर्षमा गर्ने हो होइन। सरकारले हाम्रो इकोनोमी सरकारले धान्न सक्दैन, धेरै पपुलेसन भयो भनेर होइन, अनि चाहिँ बिहे चाहिँ ढिलो गर्नुपर्छ भन्नु पनि त ठिक होइन नि त।
तर मलाई चाहिँ अब जसरी 18 वर्ष माथि भनेपछि, because that's under age, 17मा बल्ल एसएलसी सकिरहेको हुन्छ होइन।
20 वर्ष। हो।
So at least bachelors or +2 सकेपछि, which is 19, 20 होइन, सो त्यो एज चाहिँ राइट हो जस्तो लाग्छ है, because 20 पछि चाहिँ I feel like अझै मच्योर्ड हुन्छ, अझै वाइज हुन्छ। So I don't know, I don't अब that's your ideology, opinion होइन, but I feel like 22 पछि चाहिँ अलिकति हामीहरू पनि मच्योर्ड हुन्छ to make the right decision जस्तो चाहिँ लाग्छ है।
opinion yeah. कुनै मोमेन्टमा हुन्छ नि, योभन्दा अगाडि, आज हामी जहिले कुरा गर्दैछौँ त्यो टाइमभन्दा अगाडि कुनै एजमा, कुनै फेजमा, कुनै डेमा बिहे गर्नुपर्छ क्या भन्ने थट आयो कि होइन?
अँ, आयो, obviously. I was on like I was almost there नै, but I feel like सबैको आफ्नो भाग्य लेखेको हुन्छ होइन।
yeah.
डेस्टिनी हो
अनि but I feel like सबै केटीहरूलाई एउटा एज हुन्छ, लाइक 23, 24 around, त्यो एजमा चाहिँ एकदम बिहा गर्नु मन लाग्छ जस्तो कि, लाइक
मन लाग्ने।
है।
सबैको त्यो फेज आउँछ जस्तो लाग्छ, but I think I'm over it now.
होइन, मलाई कता कता हुन्छ नि, मैले सुनेको पनि जस्तो लाग्यो कि एउटा एजमा, एउटा फेजमा चाहिँ तपाईँ बिहे गरेर सेटल हुने खालको मेन्टालिटीमा हुनुहुन्थ्यो कि जस्तो पनि लाग्छ है मलाई।
थियो, it's a phase of life, yeah.
कहिलेकाहीँ कस्ता कस्ता अजिबका थट आउँछन् दिमागमा।
अहिले के लाग्छ त्यो थट सम्झिँदाखेरि?
अहिले त्यो भन्छ नि, जे हुन्छ राम्रोको लागि हुन्छ, सो त्यही नै त्यही सोध्छु।
जे भयो राम्रो भयो, जे हुन्छ राम्रोको लागि नै हुन्छ।
Okay, self care.
Self care, like you see a lot of त्यो स्पेसली इन्स्टाग्राम, टिकटकमा सेल्फ केयर भनेपछि अब स्किन केयर प्रडक्ट्सहरू लाउने ओर आफूलाई लाइक स्पाहरूमा जाने, त्यो हुन्छ नि, त्यो self time, me time, self care भन्ने।
ए अह
But I feel like self care भनेको चाहिँ is giving time to yourself हुन्छ नि। अब if you're really hurt or if you're really in a bad mood, then आफूलाई टाइम दिनुपर्छ टु हिल ओर आफूलाई मन परेको कुराहरू गर्नुपर्छ।
Yeah.
सो I feel मेरो definition of self care is to do what you like doing के, लाइक आफूलाई के गर्नु मन लाग्छ त गर्ने, कतै जानु मन छ भने जाने, त्यो हुन्छ नि।
Yeah.
सो आफूलाई चाहिँ टाइम दिनुपर्छ जस्तो लाग्छ नि, that is self care for me.
Yeah. Main चाहिँ इमोसनल्ली चाहिँ आफूले आफूलाई केयर गर्न पर्यो।
आफ्नो इमोसनल वेलबिङहरू, आफ्नो इमोसनल वेलबिङलाई फोकस गर्ने होइन, अनि whatever makes you happy त्यो गर्नुलाई चाहिँ I feel like that's my definition of self care.
Yeah. Okay, I see.
Self केयरमा चाहिँ मलाई चाहिँ ठ्याक्क तपाईँले त्यो भन्दाखेरि मलाई दिमागमा आएको चिज चाहिँ के हो भने हामी करियर, फ्युचर होइन अथवा यावत यस्ता मटेरियलिस्टिक चिजहरूको आधारले हामीले हामीलाई के भइरहेछ भन्ने नै पत्तो नपाउने स्टेजमा पुग्छौँ क्या कतिपय केसमा।
Yeah.
अनि खुट्टा काट्यो भने त यो घाउ देखिन्छ, रगत आउँछ, हामी मलमपट्टि गर्छौँ, औषधि लगाउँछौँ होइन। मन फाटेको चाहिँ हामी कहिले पनि हेर्दैनौँ होइन, देख्दैन पनि।
Never. देख्दैन पनि।
अनि त्यो सबभन्दा मेन चिज चाहिँ त्यो साइकोलोजिकल चिज जुन छ होइन, इमोसनल चिज जुन छ, त्यो चिज सबैभन्दा केयर गर्नुपर्ने चिज जस्तो लाग्छ क्या हेल्थको हिसाबले होइन। अनि त्यसमा चाहिँ होइन बाहिरी चिज त तपाईँको बनाउन सक्नुहुन्छ, त्यो देखिन्छ पनि क्या, भित्री चिज आफैलाई पनि थाहा हुन्न क्या, कहिलेकाहीँ के भइरहेको थाहा छैन, तर सबै चिज बिग्रिरहेको हुन्छ, सबै चिज नराम्रो भइरहेको हुन्छ होइन, अथवा इन्टरनल्ली। अनि हामी चाहिँ त्यो चिजप्रति चाहिँ अवेर हुनुपर्छ जस्तो लाग्छ होइन। अनि मैले मेरै आफ्नै यो अब एज एन एक्टर अब एक्टर बन्ने यो दौडानमा चाहिँ नि आफैले भोगेका चिजहरूमा मैले भोगेको चिजबाट मैले सिकेको कुरा चाहिँ के हो भने म एक्टर बन्ने दौडमा, मैले केही चिज एचिभ गर्ने दौडमा मैले मलाई नै बिर्सिरहेको हुँदो रहेछु क्या। मेरा इच्छाहरू पुरा गर्ने नाममा मैले मलाई नै बिर्सेँ भने पछि कसको इच्छा पुरा गरिदिने, कसको इच्छा पुरा गरिदिने होइन।
आफैलाई माया गर्न सकिरह हुँदैन।
अनि मलाई पछि रियलाइज भयो म यति म्याडली काम गर्दो रहेछु, अनि मैले आफ्नो हेल्थको पनि ख्याल नगर्ने, मेन्टल हेल्थको पनि ख्याल नगर्ने होइन। अनि मेन्टल हेल्थ र हामीले हाम्रोमा त अझ त्यो हेल्थ चाहिँ भनेपछि ज्वरो आयो, के रोग लाग्यो लागेन भन्ने मात्रै चिज छ। मेन्टल हेल्थ जुन चिज सबैभन्दा ज्वरो आएको चिज त 2 दिन खट्यो भने सन्चो हुन्छ क्या, तर भित्र कुनै चिज समस्या छ भने त्यो चिजले यति दुःख, यति गाह्रो हुन्छ।
एक्ज्याक्टली। मनमा आएको ज्वरो सन्चो हुन त गाह्रो हुन्छ। हो।
यो काटेको त तपाईँ यहाँबाट मजाले काटोस्, एकछिन दुख्छ, एकछिनपछि दुख्नु छोड्छ क्या, क्याजुअल हुन थाल्छ त्यो सब मसल चाहिँ अब यो यस्तै हो भनेर लिन थाल्छ क्या। तर भित्र चाहिँ दुख्यो भने यति गाह्रो हुन्छ, यति पेनिङ हुन्छ, यति चाहिँ असहज हुन्छ होइन। त्यो चिजप्रति हामी चाहिँ एकदमै सतर्क हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। हाम्रा ड्रिम सपनाहरू त पुरा हुँदै जान्छन्, हामी रहे पो ती चिज हुने हो होइन।
बिस्तारै।
त्यो भएर आफूलाई गर्ने, आफूलाई चाहिँ एकदम मेन्टल्ली फिजिकल्ली आफू एकदमै हेल्दी बन्ने एन्ड then काम गर्ने भन्ने चिज चाहिँ आयो क्या तपाईँले यो चिज भन्दै गर्दा।
I think अहिलेको लागि, यो जेनेरेसनको लागि सेल्फ केयरको डेफिनेसन चाहिँ आफ्नो ओभरअल हेल्थ राम्रो बनाउनु हो, मेन्टल हेल्थ र इमोसनल वेलबिङ के, यो तिनवटामा चाहिँ फोकस गर्यो भने आफू चाहिँ you'll be in the right state of mind जस्तो लाग्छ।
या
अब सेल्फ केयर भनेर के के हुन्छ नि, अब देखिन्छ नि, होइन?
अघि हजुरले भन्नुभयो नि सेल्फ केयर भन्ने बित्तिकै आवरणको केयरमा हामी गइरहेका छौँ कि होइन, बाहिरी आवरण।
एक्ज्याक्टली, बट मोस्टली चाहिँ सेल्फ केयर भनेको चाहिँ top priority is your mental health and emotional well-being and यो ओभरअल हेल्थ।
exactly.
आफू आफ्नो स्वास्थ्य राम्रो छ भनेपछि पो हामीले गर्न सक्छौँ त, होइन?
या
सो त्यो चाहिँ यो तिनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो सेल्फ केयरको लागि।
र धेरै चिजहरू धैर्यता हुन्छ नि, अनि हुन्छ नि एकदम त्यो सफ्टनेस अनि पिस चाहिँ हुन्छ नि, नितिजीबाट धेरै कुराहरू चाहिँ सिक्न पाइने रहेछ। मलाई यस्तो हुन्छ नि एकदम गुड फिल भयो।
हो, मलाई चाहिँ एउटा गुरु जस्तो फिल भइरहेको छ, गुरुमा।
माताजी भनेर नमस्ते।
केही छ भने केही क्लुहरू, केही टिप्सहरू छ भने कृपया कृपा गरेर एउटा भक्तलाई।
नो नो, मैले त्यो पोजिटिभिटीको कुरा गरेको के हुन्छ नि, त्यो फिल भयो नि त होइन?
हो नि, अभियसली सत्य साँच्चै हो नि, ती साँच्चै हो।
ऐमा।
काम, कुल, आनन्द होइन, हावा आफ्नै गतिमा बहिरहन्छ।
ओके, मैले त यति धेरै भने होइन, आफ्नो आमाले चाहिँ के भन्नुहुन्छ छोरीको बारेमा? किनकि
आफ्नो I think हाम्रो जुन यस्तो के, मेरो मामुले चाहिँ यो चाहिँ घरमा चाहिँ बाघ, बाहिर चाहिँ स्याल भन्छ।
स्याल।
घरमा त स्टबर्न होइन, रिसाउने यस्तो के। अब सबै मम्मीहरूको कम्प्लेनै त्यही हुन्छ आफ्नो छोरीको बारेमा है प्रायःको।
या हो।
अनि जहिले गाली गर्छिन्छ, घरमा चाहिँ यस्तो बोल्छ, बाहिर चाहिँ केही बोल्न सक्दैन।
यस्तो भनेर सोध्नेलाई यस्तो भन्न सक्थेनस् भनेर भन्नुहुन्छ क्या।
या
तर
त्यो भन्छ नि घरको बाघ वनको के अरे, वनको बाघ
होइन, घरको बाघ बाहिरको बिरालो
बिरालो, म चाहिँ बिरालो
बिरालो स्याल। तर ठिक छ, बाहिर बाघ बनेर पनि त काम छैन नि त फेरि होइन र, त्यति धेरै कुनै कुनै
भन्नुपर्छ।
भन्नु पनि पर्छ
ठाउँमा बन्नुपर्छ, तर it's okay we
होइन। त्यो डिसिप्लिन र एउटा लाइन त जहिले पनि जेमा पनि नै छ।
yeah
तर मलाई यसमा क्या तपाईँले हो स्वभाव त यदि त्यो एकदम शाश्वत समाज हुन्थ्यो भने किन बाघ बन्नु छ र होइन?
yeah
बाघ अरूलाई हार्म हुने, अरूलाई डर देखाउने चिज त गर्नु जरुरी छैन। तर कहिलेकाहीँ समाज यसरी बन्छ कि तपाईँ बाघ बन्नु हुनुपर्छ क्या होइन, नत्र तपाईँ पछि पर्नुहुन्छ।
या,
त नत्र तपाईँलाई जस्तो मलाई केही गर्नु छैन, मलाई अरू म आफूलाई काम गरेर हिँड्नु छ क्या, मलाई आफ्नो काम गर्नु छ, मेरो काम राम्रो गर्नु छ, काम गर्दै हिँड्नु छ होइन। तर यो समाजले यसरी चाहिँ नि मलाई उल्टो खेलाइदियो अथवा त्यो चिजले मलाई नै त्यसरी मेरो वेमा हिँड्न दिएन भने म त्यो प्रतिकार त गर्नु पऱ्यो नि त।
अफकोर्स,
अनि प्रतिकार गरिएन भने त हामी त्यो चेतना स्तरमै चाहिँ प्रश्नवाचक चिन्ह उठ्छ क्या होइन। जहाँ फेयर भइरहेको छैन, फेयर भएको छैन भन्नु सकिएन भने हामी त एकदमै दास मानसिकताबाट हिँडिरहेछौँ भन्ने कुरा हुन्छ। हामी अहिले गणतन्त्र आइरहेछ भनेर गणतन्त्रलाई प्राउड गरिरहँदाखेरि जे चिज नराम्रो भइरहेछ भने त्यो चिजप्रति हामीले विचार राख्न सकेनौँ, त्यो चिजलाई खुलेर भन्न सकेनौँ भने हामी जतिसुकै तन्त्र आओस्, जस्तासुकै एकदम उदार तन्त्र आउन्, हामी त्यही दासत्वमै बसिरहेको जस्तो फिल हुन्छ नै, त्यो हो नै होइन। त्यो भएर हुनुपर्छ, कहिलेकाहीँ बाघ बन्नुपर्छ, कहिले स्याल बन्नुपर्छ, कहिले चरा बन्नुपर्छ, कहिले चाहिँ नि हिमाल जस्तो भएर बस्नुपर्छ, कहिले हावा जसरी बहनुपर्छ।
सिचुएसन अनुसार। नेपालीहरू एकदमै इजिली एड्याप्ट गर्न सक्छ भन्छ नि है। I think हामीहरू सबैजनाको पर्सनालिटी नै त्यस्तो छ कि सिचुएसन अनुसार आफूलाई ढल्नु पर्यो। मामुले चाहिँ मलाई के भन्छ भने पहिल्यैदेखि बच्चैदेखि म एकदमै इन्डिपेन्डेन्ट थिएँ कि सो आफ्नो काम बच्चाहरूलाई त आफ्नो मामुहरूले अब खुवाउने अनि लाइक हुन्छ नि त्यो सानो सानो बच्चालाई।
Everything care
so म चाहिँ बच्चैदेखि म आफै खान्छु, म आफै गर्छु हुन्छ नि, त्यस्तो थिएँ अरे। अनि अहिले पनि एकदमै इन्डिपेन्डेन्ट छु। सो हुन्छ नि त्यो बच्चैदेखि ऊ यस्तै हो भनेर चाहिँ भनिन्छ।
है। ओके
त्यो बच्चै बेला थाहा हुन्छ नि कस्तो बच्चा कस्तो हुन्छ, उसको नेचर बच्चैदेखि थाहा हुन्छ नि।
कस्तो हुन्छ?
सो पहिल्यैदेखि इन्डिपेन्डेन्ट थिएँ भनेर चाहिँ भनिन्छ।
है, ओके, फाइनेन्सियली आफ्नो सन्तान हुन्छ नि इन्डिपेन्डेन्ट भयो, उसले आफूले आफ्नो खर्च उठाउन सक्यो, आफै सर्भाइभ गर्न सक्यो भने चाहिँ प्यारेन्ट्सको लागि चाहिँ त्यो एउटा खुसीको कुरा हुन्छ होइन?
एकदम प्राउड मोमेन्टै हुन्छ नि।
हो, एकदमै।
या, र त्यो दुवैजनाले गरिरहनु भएको छ। र स्पेसली हुन्छ नि नितिजीलाई चाहिँ मैले एउटा के प्रश्न गर्न मन लाग्यो भने आफैले कमाउन थालिसकेपछि मान्छे अलिकति छुच्चो हुन्छ भनेर पनि भन्छ नि, त्यो हो कि होइन रहेछ? लोभी?
लोभी भन्नाले I think लोभी, it's एकदम नेगेटिभली लिन्छ कि लोभीलाई होइन, बट वाइज हुनुपर्छ पैसा खर्च गर्दाखेरि, लाइक अन्नेसेसरी एक्सपेन्सेस गर्नु भएन। स्पेसली अहिले I feel like हाम्रो जेनेरेसनलाई चाहिँ झनै गाह्रो छ, because यो यस्तो महँगाइमा होइन, so it's really difficult to survive जस्तो लाग्छ।
या।
अब अझै गाह्रो हुनेवाला छ because economy त्यस्तै भएको छ, रिसेसन भइरहेछ, लाइक पेट्रोल गोल्डको भाउ त्यत्तिकै बढाएको छ, लाइक इभन हाम्रो अब रियल इस्टेटकै कुरा गर्नु पऱ्यो भने।
बाफ्रे,
सो मलाई लाग्छ मेरो जेनेरेसनलाई चाहिँ अझै हामीलाई
सोचेर खर्च गर्नुपर्ने।
yeah, like we need to be very financial, एउटा फाइनेन्सियल एजुकेसन र अवेरनेस चाहिँ हुनुपर्छ यो जेनेरेसनको लागि जस्तो चाहिँ लाग्छ नि।
अवेरनेस।
Once you start earning, no, and you start paying your own school fee or यो कलेज फी, युनिभर्सिटी फी, त्यो आफै मेच्योरिटी आउँदो रहेछ कि यो कुरामा चाहिँ मैले पैसा खर्च गर्न मिल्छ अनि यति चाहिँ मैले सेभिङ गर्नुपर्छ भन्ने चाहिँ हुँदो रहेछ। अनि त्यो चाहिँ I'm so happy कि मेरो सानै उमेरदेखि त्यो मेन्टालिटी भयो।
भयो।
So yeah.
र Financially पनि आफूले आफूलाई स्ट्रङ बनाउँदै जानुभयो होइन?
And when you financial independent, you यस्तो कन्फिडेन्ट हुँदो रहेछ क्या एज अ पर्सन नि, कि आफ्नो ओपिनियन्सहरू, आफूले बनाएको डिसिजन्सहरूमा कन्फिडेन्स चाहिँ आउँदो रहेछ कि सानै उमेरदेखि फाइनेन्सियली इन्डिपेन्डेन्ट काम गर्न थालेर पैसा कमाउन थालेपछि एउटा फेज चाहिँ आउँछ जस्तो लाग्छ जब कि त्यो अब अन्नेसेसरी कुराहरूमा खर्च गर्ने, बट then again एउटा ट्र्याकमा चाहिँ आउँछ कि नो, अब चाहिँ सेभ अप गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ, सेभिङ्स हुनुपर्छ भन्ने चाहिँ हुन्छ।
या। कन्ट्रोल गर्नुपर्छ।
सो I think त्यो it's a phase of life कि अहिले चाहिँ यो स्टेटमा आएर चाहिँ I'm really happy कि म सानै उमेरदेखि फाइनेन्सियली इन्डिपेन्डेन्ट भएँ र त्यसले गरेर पनि I feel like I'm a confident woman in terms of making my decision.
yeah.
अनि मलाई कसैको भर पर्नु पर्दैन, कसैलाई पकेट मनी देऊ भनेर मेरो पेरेन्ट्सलाई भन्नु पर्दैन।
चोइसेस।
So yeah, I actually feel proud of myself. Yeah, I've come a long way.
अहिले त उल्टो दिन सक्ने Situation पनि भइसक्यो नि होइन?
Yeah, of course, हजुर।
त्यो धेरै राम्रो कुरा हो होइन? ओके, के भन्नु मन छ यो विषयमा?
एउटा थपिहालौँ न होइन, बोलौँ। के यस्तो हुन्छ जस्तो त्यो के लोभी कि छुच्चो कि के भन्ने होइन,
मतलब कमाउनु थालेपछि अलिकति छुच्चो हुन्छ मान्छे भन्छ नि, जसरी हामी प्यारेन्ट्ससँग माग्छौँ नि इजिली, त्यो इजिनेस त हुँदैन नि त पछि।
त्यो यस्तो हो क्या एक्ज्याक्टली। त्यो सहज के हो भने बल्ल त्यसको भ्यालु थाहा हुन्छ क्या, त्यसको भ्यालु थाहा हुन्छ के हो भने, नत्र सजिलै हुन्थ्यो। म घरमा बच्चामा हुँदाखेरि 500 1000 चोरिदिन्थेँ क्या, त्यो 500 1000 ठुलो एमाउन्ट हो त्यो टाइममा।
या,
मलाई चाहिँ लगाइदिएँ, मैले खाजा साथीहरूलाई खाजा खुवाइदिएँ, मेरो साथीहरू पछाडि ग्याङ हुन्थ्यो क्या मेरो पछाडि,
खान पाउँछ भनेर।
चिया दुनोट तरकारी अन्डा खुवाउने होइन, अनि फलफुलहरू लिएर आए डोकामा लिएर आएर राखिराख्नुहुन्थ्यो होइन, स्कुल अगाडि किनिदिने, चप्सहरू यताउति के के हुन्छ सब किनिदिने। अनि त्यसपछि त्यस्तो खालको थिएँ, मलाई त्यसको भ्यालु थिएन। अनि मलाई फेरि मेरो एउटा के चाहिँ भयो भने मेरो फ्यामिलीमा त्यो पैसा कमाउनु पर्छ भन्ने कुराको सिकाइ चाहिँ भएन क्या। मेरो बुवाले कहिले हाम्रो परिवारमा त्यो मलाई चाहिँ म अहिले बुवासित कुरा गर्छु क्या कहिले काहीँ, किन हामीलाई पहिलेदेखि यो चिज, यो फाइनेन्सियल कुराहरू होइन, यो चिजहरू चाहिन्छ, यो किन मान्छेको लाइफमा महत्त्वपूर्ण हिस्सा, त्यसले महत्त्वपूर्ण रोल प्ले गर्छ भने त्यसको बारेमा हामीलाई चाहिँ सिकाइनु पर्थ्यो भन्छु क्या म बुवासँग।
हो हो।
अनि इजी एक्सेस छ, पैसा चाहियो निकालिदियो होइन, लियो गयो, कसैले केही भन्नेवाला छैन, त्यस्तो खालको हुन्थ्यो। अनि जब म अब म अलि ठुलो अलि अलि बुझ्दै बुझ्दै गएँ, अब बुझ्ने त नमरिन्जेलसम्म बुझ्दै जाने नै हो मान्छेको जात होइन, त्यो हुनै जान्छ।
या, लर्निङ फेज त लास्ट ब्रेथसम्मै रहन्छ भन्छ।
तर असम्म जति अनि म जब काठमाडौँमा पढ्न थालेँ, यताउति गर्न थालेँ, मलाई पछि बुवा मम्मीसँग पैसा माग्न एकदमै अप्ठ्यारो लाग्न थाल्यो क्या, पकेट मनी यसो उसो, म यत्रो ठुलो भइसकेको छु अब त। अनि यसो बुवा हेर्छु, बुवाको अनुहारमा रिङ्कल देखिन थालेको छ, रिङ्कल छ, यसो छ, दुःख त्यो मेहनत छ नि त, त्यो यस्तो गाह्रो छ, बिहानदेखि दुःख गर्नुहुन्छ भन्ने लाग्छ। अनि पैसा माग्न यति एकदमै गाह्रो हुन थाल्यो क्या। अनि गाह्रो त अब म आफै ठुलो छोरा घरको होइन, आफू अब मैले रेस्पोन्सिबिलिटी लिनु पनि पर्छ कति कुराहरू, तर त्यस्तो बेलामा म आफ्नो तरिकाले यसरी मनमौजी भएर चलिरहेको छु भन्ने भइसकेपछि मलाई माग्न एकदमै अप्ठ्यारो हुन थाल्यो।
या।
अब अर्निङ कुरा आफ्नो छैन होइन। अनि म महिनौ महिना मसँग गोजीमा पैसै नभइकन नि चलेँ क्या, अनि त्यही बाई the same time मलाई मेरो साथीहरूले अब जस्तो साथीहरू रमाइलो हुन्छ, जाउँ त्यहाँ जाउँ, त्यो खाउँ, यसो उसो रमाइलो गरौँ भन्ने हुन्छ। पैसा छैन, खर्च म गर्ने, अब मसित पैसा छैन नि कसले भन्छ भने कि भन्ने कुरा नै भएन, भन्ने कुरा नै हुन्थेन।
भन्नु पनि त फेरि अप्ठ्यारो फिल हुन्छ।
अनि यो अलि लोभी छ भन्थ्यो क्या साथीहरूले। अँ म लोभी नै छु भनिदिन्थेँ म, होइन, म लोभी छु भन्थेँ होइन। अनि तर मसित पैसा छैन, म पैसा भयो भने फेरि खर्च गरिदिने मान्छे हो क्या। अनि तर म किन पछि मलाई आफैले सिक्दै गएँ, म स्कुलमा त्यस्तो गर्थेँ भने नि मैले, अनि मैले त्यो रियलाइज गरेँ, त्यसको भ्यालु बुझ्दै गएँ। अनि त्यसपछि मलाई चाहिँ त्यसको त्यसरी खर्च गर्नु हुँदो रहेछ भन्ने भयो, आफूसित पैसा पनि छैन भन्ने भयो। अनि पछि आफैले कमाउन थालेपछि चाहिँ नि त्यसको भ्यालु बल्ल मैले बुझ्न थालेँ। अनि म सकभर चाहिँ मेरो खर्च अहिले धेरै नै हुँदैन क्या अहिले। अहिले मलाई त्यो गाडीमा तेल हाल्ने कुरा हो अलिअलि, अब घर खर्च चल्ने कुरा हो, त्यहाँ बाहेक अरू केही पनि खर्च हुन्न क्या मेरो, केही पनि खर्च हुन्न होइन। अब कपडा सपडा किन्ने ओर्ने खास त्यस्तो मलाई इन्ट्रेस्ट पनि छैन, के अरे श्रीमतीले किनिदिरहेको हुन्छ होइन, अनि त्यतातिर नि खर्च हुँदैन। अनि त्यो चिजमा चाहिँ मैले एकदम जहिले पनि सम्झिने चाहिँ लोभ गर्नुपर्छ, अभियसली लोभ गर्नुपर्छ क्या, कन्ट्रोल हो त्यो भने चाहिँ। अनि
र अब चाहिँ खजुरी बरु 28 गतेदेखि रिलिज हुँदैछ वैशाखको, तपाईँको फर्स्ट मुभी, त्यो एक्साइटमेन्ट पनि बेग्लै छ। मलाई लाग्छ अडियन्सको रेस्पोन्स पनि तपाईँले एक्सपेक्ट गरे अनुसार नै आउनेछ, किनकि कमी कमजोरीलाई पनि उहाँहरूले अनेस्ट फिडब्याक दिनुभयो भने इभन तपाईँलाई पनि सच्याउने त्यो एउटा चान्स मिल्नेछ र राम्रो कामको एप्रिसिएसन त भइ नै हाल्नेछ।
हजुर।
मुभीको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। लास्टमा के भन्न चाहनुहुन्छ अब अडियन्सलाई?
सबैजनालाई धेरै धेरै धन्यवाद यति माया सपोर्ट गरिदिनु भएकोमा। मेरो फर्स्ट मुभी खजुरे ब्रो वैशाख 28मा रिलिज हुँदै गइरहेको छ र सबैजना मुभी हेरिदिनु होला। यो कमेडी मुभी हो, एकदमै रमाइलो हुनेछ र म कन्फिडेन्ट छु हजुरहरूलाई एकदम मनपर्नेछ यो फिल्म। हामीहरू सबैजनाले एकदम मेहनत गरेका छौँ यो फिल्ममा र केही कमी कमजोरी भयो भने फिडब्याक दिनुहोला। मेरो फर्स्ट मुभी हो, त्यही भएर बिस्तारै इम्प्रुभ गर्दै जाने हो।
या
So thank you so much एकदम माया गरिदिनु भएकोमा र हाम्रो फिल्म हेर्नु होला।
महेश चाहिँ के भन्नु छ?
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई यहाँ बोलाएर आज रमाइलो कुराकानी गर्ने वातावरण बनाइदिनु भयो। यो पब्लिसिटी हाम्रो बिस्तारै सुरु भइरहेछ, सुरु भइरहँदाखेरि निति र म सँगै बसेर यो फर्स्ट टाइम हो हामीले इन्टरभ्यू गरे है।
मुभीमा नगरेको स्क्रिन सेयर पनि मैले गराइदिइसकेँ।
तपाईँ त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै तपाईँप्रति एकदमै आभारी छु म चाहिँ।
त्यो चाहिँ हो।
अनि आदरणीय दर्शक महानुभावहरूमा चाहिँ नि वैशाख 28 गते देशव्यापी रूपमा खजुरे ब्रो चल्दैछ होइन, रिलिज हुँदैछ। हामीले अहिले जसरी रमाइलो कुरा गऱ्यौँ होइन, कहिले सिरियस, कहिले अलिक रमाइलो, कहिले गहन, कहिले अलिकति सतही गफहरू गऱ्यौँ।
या मिक्स मार्क्स भयो।
जीवन पनि यही नै हो। अनि खजुरे ब्रोमा पनि यस्तै धेरै चिजहरूको सम्मिश्रण छ, एकदमै रमाइलो सिनेमा बनेको छ जस्तो मलाई लागिरहेछ होइन। हामीले काम गर्दाखेरि पनि एकदमै इन्जोय गरेका थियौँ। अब अहिलेसम्म अब जतिले हाम्रो यो अहिलेको अन्तर्वार्ता हेरिराख्नु भएको छ, तपाईँहरूले इन्जोय पक्कै पनि गर्नुभयो। 28 गतेदेखि खजुरे ब्रोले तपाईँहरूलाई इन्जोय गर्नेछ। Thank you so much.
हस्, thank you so much दुवैजनालाई।
Thank you. मलाई चाहिँ यो पडकास्ट एकदम राम्रो लाग्यो है। अनेस्टली लाइक ठ्याक्क म यहाँ आएर बसेँ अनि एकदमै प्यास लागिरहेको थियो क्या, पानी खाएँ अनि उहाँले कस्तो लाइक तपाईँको भाइब चाहिँ एकदमै मलाई राम्रो लाग्यो। कसैको अरा हुन्छ नि एकदम सुदिङ अनि एकदम पोजिटिभ, मलाई चाहिँ त्यस्तो लाग्यो हजुरको। Thank you so much, I really had a great time.
Thank you so much. हाम्रो भाइब मिलेको।
हो, अब बेला बेलामा निति आइराख्ने भयो
स्योर स्योर।
आउँछु।
र मलाई लाग्छ मैले त्यस्तो अप्ठ्यारो गर्ने क्वेसन पनि सोधिनँ जस्तो पनि लाग्छ होइन।
अरू
हस्, thank you so much फेरि पनि।
obviously रमाइलो भयो, एकदमै रमाइलो भयो।
हस्।
Thank you.